म चाहिँ एकदम घोरिराख्ने, सिँढीमा बसेर घोरिन्थेँ, के घोरिन्थेँ मलाई पनि थाहा छैन। अन्त मलाई अहिले पनि कता कता याद छ, म घोरिराख्थेँ सिँढीमा बसेर, एउटालाई हेरेपछि हेरेको हेरै गर्थेँ, के घोर्थेँ के हेर्थेँ। अनि मलाई यस्तो कल्पना आउँथ्यो पृथ्वी चाहिँ पल्टेको, अनि त्यो पल्टिँदाखेरि अब यो यस्तो पल्टिँदै पछाडि त्यो अब उताको भाग चाहिँ अब माथि माथि जाँदै गरेको, अनि म चाहिँ माथि चढेको चढे चढेको चढे गरेर त्यो पृथ्वीको कुनामा टपमा पुगेर हेर्दा हुँदी चाहिँ अब एउटा यो टपमा पुगेर उता हेरे पछाडि अब पुरा भिड देखिन्छ नि, त्यस्तै देख्थेँ क्या, अन्धकार केही न केही एकदम जुन ताराहरू चम्किरहेको, उज्यालो घाम लागिरहेको, तर त्यहाँदेखि चाहिँ खाई, एकदम खाई, एकदम टपमा पुग्थेँ म चाहिँ। त्यस्तै त्यस्तै कल्पनाहरू आइरहेको थियो मनमा चाहिँ। अनि म यहाँसम्म यतिसम्म घोसे थिएँ रहेछु। पछिबाट मम्मीले भन्नुभयो, मेरो घरमा एकजना रेन्टमा बस्नुहुन्थ्यो, एकजना भट्टराई परिवार हुनुहुन्थ्यो। मेरो कान्छा भाइ चाहिँ चुतुरबुतुरै थियो, माइला भाइ चाहिँ त्यतिखेर कान्छै थियो, कान्छा जन्मेको थिएन। अनि सानो भाइ सानो भाइ भन्थ्यौँ हामीले। त्यो भाइ फेरि चुतुरबुतुर यति थियो, पाहुना आउने बित्तिकै 2 रुपियाँ देऊ न, 2 रुपियाँ देऊ न भन्थ्यो पाहुनालाई, दिएन भने तँ अर्कोदेखि नआइज भनेर कराउँथ्यो भाइले चाहिँ, माइलाले चाहिँ। अनि अब चुतुरबुतुरै थियो। मेरो बाउले चाहिँ पछिबाट रिटायर भइसकेर आए पछाडि सुरु सुरुमा चाहिँ खसी काट्नुहुन्थ्यो क्या। खसी काट्नु अब त्यहाँ गाउँको एकजना बडा बाजे हुनुहुन्थ्यो, उसँग मिलेर चाहिँ अब खसी काट्ने काम गर्नुहुन्थ्यो। उहाँले काटिदिनुहुन्थ्यो, बाजेले बेच्नुहुन्थ्यो। अनि हामीले त्यो देखेका थियौँ। अनि भाइले मलाई के भन्यो, मलाई त अब याद छैन, तर मलाई भन्नुभयो पछिबाट क्या, भाइले मलाई भन्नुछ अब तँ खसी हो, म तँलाई काट्छु भन्ने हिसाबले क्या। अनि मैले पनि अब म त थापिदिएँ, अब म त अब खेल्ने त थियौँ त्यतिखेर, खेल्ने केटाकेटीमा। अनि मैले पनि थापिदिएँ, थापेछु। अनि त्यो घरमा रेन्टमा बस्ने त्यो भट्टराइनी आन्टीले चाहिँ देखेछ, खुकुरी उठाएर छिनाउनै आँट्यो, मतलब त्यो घाँटीमा हानिसकेको थियो रहेछ, उठाइ मात्रै छ त्यो भट्टराइनी आन्टीले देखेर चाहिँ रोकिहाल्नु भएछ अनि पक्रिनु भएछ। अनि पछि ज्ञान छिपिँदै जाँदाखेरि मम्मीले कुरा गर्दाखेरि अब मैले सुनेको, उनीहरू कुरा गर्दाखेरि सुन्थेँ, यसलाई त झन्डै मारेको यसले छिनाएर खसी पारेर झन्डै काटेको यसलाई भनेर भन्दाखेरि सुन्थेँ क्या। यति साह्रो घोसे, मतलब अब त्यो केही नगर्ने क्या। तर समय बित्दै गयो, समय चेन्ज हुँदै गइसके पछाडि चाहिँ एउटा चेन्ज, एउटा टाइम आउँदो रहेछ, एउटा टिनेज भन्ने कुरा। अनि यो टिनेजमा चाहिँ अब कस्तो हुँदो रहेछ भने एउटा उर्लिँदो बैंस भन्ने टाइपको हुन्छ नि, त्यस्तो खालको समय आउँदो रहेछ। अनि त्यो समयमा चाहिँ यति साह्रो अब के भयो भन्दा अब सानैदेखि म चाहिँ अब बोर्डिङ स्कुलमा पढेको हुनाले गर्दा, त्यो स्ट्रिक्टमा बसेको हुनाले गर्दाखेरि चाहिँ कस्तो अस्पट लाग्ने क्या, स्कुल कहिले जानु मन नलाग्ने, स्कुल त मलाई हेर्नु मन लाग्दैन थियो, स्कुलमा गएर नि सुत्थेँ मात्रै, एकदम लग्थु थिएँ, एकदम डल स्टुडेन्ट थिएँ क्या म चाहिँ। अनि कहिले जानु मन लाग्दैन थियो, तर पनि अब जबरजस्ती मम्मीले पठाउने स्कुल चाहिँ। त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ म लगभग 16-17तिर आइपुग्दाखेरि, 16-17 एजमा आइपुग्दाखेरि मेरो पथरीबाट हामी चाहिँ उता विराट चोक सर्यौँ। विराट चोक सरेर त्यहाँनिर चाहिँ मलाई गभर्मेन्ट स्कुलमा लगाइदिनु भयो, मलाई मेरो दिदीलाई गभर्मेन्ट स्कुलमा लगाइदिनु भयो क्या। सरकारी स्कुलमा त अब कस्तो हुन्छ, पुरै फ्री हुन्छ त्यहाँनिर, कसैको को आयो को गयो वास्ता हुँदैन, टिचरलाई पनि वास्ता हुँदैन। टिचरलाई पढाउनु मन लाग्यो पढाउँछ, नपढाउनु मन लाग्यो पढाउँदैन, होमवर्क दिँदैन, केही हुँदैन। अगाडि बस्नेले अब ध्यान दिएर पढ्यो भने बुझ्यो, नत्र भने बुझ्दैन, त्यस्तो खालको वातावरणमा गएँ म। अब त्यस्तो ठाउँमा गएपछि साथीहरू त्यस्तै भेटाएँ, अब त्यसै त पढ्नु मन नलाग्ने। त्यस पछाडि त क्लास 8मा पढेँ, 2 साल 8मै बसेँ म त्यहाँनिर, किनभने पासै भइनँ। अब पढे भए पो पास हुन्थ्यो त, बाहिर बाहिर कुद्ने मात्रै खालि। त्यहाँनिर मैले जाँड रक्सी चुरोट चाहिँ मैले खाइनँ, किनभने मेरो सानैदेखि कन्सेप्ट एउटा कस्तो थियो भन्दाखेरि चाहिँ यो चुरोट खाने, यो गुट्खा मधु खाने चाहिँ एकदम खतम बिग्रेको मान्छे भन्थे, किनभने त्यसमा स्वाद हुँदैन, धुवामा के स्वाद हुँदैन, गुट्खा मधुमा त्यति स्वाद हुँदैन, खाने मान्छेलाई चाहिँ स्वाद हुन्छ, तर मलाई चाहिँ त्यो तितो भएकोले गर्दा मलाई स्वाद हुन्थ्यो। मिठा मधु खान्थेँ, मिठा मधु गुलियो हुन्थ्यो, जाँड रक्सी यिनीहरू खान्थेँ, यस्तोहरू खान्थेँ क्या। अनि बिस्तारै बिस्तारै साथीभाइको सङ्गतमा लाग्न थालेँ। साथीभाइको सङ्गतमा यति साह्रो बिग्रेँ, यति साह्रो बिग्रेँ म, अब कस्तो क्या भन्नु, अब त्यो एकदम खान्की पिन्कीमा चाहिँ त्यो अब त्यो कम्प्रोमाइज नगर्ने, एकदम त्यो जाँड रक्सी अनि मिठा मधु र यो पराग दुईवटा मिसाएर चाहिँ यस्तो चपाउँथेँ, त्यो रुई रुई रन्को नछुटिन्जेलसम्म चपाइराख्थेँ यत्तिकै। अनि त्यतिखेर 25 रुपियाँ सायद हुनसक्छ, मैले यस्तो याद गर्दा 25 रुपियाँ प्याकेट पर्थ्यो त्यतिखेर मिठा मधु। अनि त्यो मिठा मधु प्याकेटै किन्थेँ म, प्याकेटै किनेर अनि गोजीमा टुक्रा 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 पारेर एउटा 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 पारेर हाल्थेँ। अनि पक्कै खोल्ने चपाउने, त्यो सक्ने बित्तिकै फेरि पक्कै खोल्ने चपाउने, राति सुत्दा पनि चपाएर सुत्थेँ, बिहान उठ्दा त्यसको खोस्टा खोस्टा हुने त्यस्तो खालको एकदम रनरन हुने खालको खान्थेँ क्या म। अनि यति साह्रो साथीहरूसँग बदमास भएँ म। सानो अब त्यो एउटा घटना मात्रै बताउँछु, त्यहाँदेखि अगाडि बढ्छु किनभने अब समय हुँदैन। यति साह्रो अब बदमास भएँ, अब त्यो 8 क्लासमा 2 साल त्यहाँनिर बसेँ। अब यसको पार नलाग्ने रहेछ भनेर फेरि बोर्डिङ स्कुलमा हालिदिनु। बोर्डिङ स्कुलमा त अब टाइट हुन्छ, यताउता गरेर अलिअलि बोर्डिङमा त अब घुसपेस पनि चल्छ, अलिकति गर्छ कि भनेर बोर्डिङमा फेरि लगाइदिनु भयो। बोर्डिङमा पढ्दै गएँ। बोर्डिङमा चाहिँ अब कसो तसो मरेर झुन्डेर पास भएँ 8। अनि त्यस पछाडि गयो। त्यस पछाडि चाहिँ अलिकति पढ्नुपर्छ भन्ने चाहिँ मनमा भयो, तर पनि अब पढाइतिर ध्यान दिए पनि आफ्नो यता जीवन त त्यस्तै नै छ। अनि त्यो दौरानमा धेरै कुराहरू भए, अब त्यो जवानी अवस्थामा हुने कुराहरू, लभ पर्ने, यहाँ गर्ने यता गर्ने, त्यो भयो धेरै कुराहरू होइन। तर एउटा घटना चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर मैले जब 10 क्लासमा पुगेँ, 10 क्लासमा पुगे पछाडि अब एसएलसी दिने बेला भयो। एसएलसी दिने बेला भए पछाडि चाहिँ फर्स्ट सेकेन्ड थर्ड, मतलब फर्स्ट र सेकेन्ड अनि थर्डलाई चाहिँ होस्टेलमा बस्दा नि हुने, तर अरूलाई चाहिँ अनिवार्य बस्नुपर्ने उयो भयो। सबैलाई राख्ने, बोर्डिङले सबैलाई राख्ने भयो, सबैलाई होस्टेल राख्ने, तर फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ नराख्दा नि हुन्छ, उनीहरू घरमै पढ्दा नि हुन्छ भन्ने हिसाबले हामी सबैलाई होस्टेलमा राख्यौँ एसएलसी दिने बेलामा। तर पनि सेकेन्ड र थर्ड बोय चाहिँ आउँथ्यो होस्टेलमा बस्नु, फर्स्ट बोय चाहिँ घरमा बसेर पढ्थ्यो, सेकेन्ड बोय चाहिँ मेरो अब साथी एकदम जिग्री साथी, तर त्यो चाहिँ सेकेन्ड बोय हो भनेर फेरि कसैले पत्याउँदैन थियो, त्यस्तो खालको थियो त्यो मान्छे। फट्टै नपढ्ने, स्कुलमा पनि त्यो किताब पनि नहेर्ने, अब कसरी पढ्थ्यो के गरेर पढ्थ्यो, त्यसको दिमागै त्यस्तो हो कि के हो पनि, जहिले चलेको चले गर्ने। खालि डेस्कको पछाडिपट्टि हामी तास खेल्थ्यौँ, यो पेपर च्यातेर तास बनाउँथ्यौँ अनि तास खेल्थ्यौँ, के के त्यस्तो अब धेरै कुराहरू भयो। एकचोटि त्यस्तै अब लुच्चा लुच्चा लफङ्गा गर्दा गर्दै क्या, एकदम किचडो गर्दा गर्दै होस्टेलमा बस्ने अरू लेडिजहरू पनि थियो, उनीहरू माथि थियो, हामी तल बस्थ्यौँ। उसको एकजना लेडिजको एकजना उसको चाहिँ हाम्रै ब्याचको एकजना साथीको केटी साथीको चाहिँ चप्पल काटिदियो। अरूको काटेको साथीहरूको काटेको काट्दा काट्दै केटीको परेछ त्यो चप्पल चाहिँ। बेलुका प्रिन्सिपल आयो, प्रिन्सिपललाई भनिदियो उसले क्या। अब त्यस्तो फटाइ चाहिँ छँदै थियो। अनि त्यतिखेर हामी बिग्री बिग्रीहरूलाई बोलाएर चाहिँ एकदम गाली गऱ्यौँ, फल्ना फल्ना के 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 भन्यो तिमीहरूको यस्तो त्यस्तो, तिमीहरूले जतिसुकै राम्रो पेपर लेखे पनि के अरे पास र फेल गराउने अधिकार मेरोमा छ, मैले पास नगराउने तिमीहरूको हुँदैन, तिमीहरू यस्तो उयो गर्छौ झन् तिमीहरूले पढ्छ राम्रो उयो लिएर आउँछ, तिमीहरूको फ्युचर ब्राइट हुन्छ अथवा स्कुलको पनि नाम रहन्छ भनेर तिमीहरूलाई चाहिँ होस्टेलमा राखेर पढाएको, अब तिमीहरू झन् साह्रो बिग्रिने भन्दै के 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 भनेर गाली गरौँ। नराम्रो नराम्रो कस्तो रिस उठ्ने। अब त्यतिखेर त अब रिस उठ्ने नि त, गाली गर्ने बित्तिकै त मुखभरि थियो जवाफ उसलाई भन्नुपर्ने। तर मैले अब त्यतिखेर अब सबैजना चुपचाप लागेपछि म पनि बोलिनँ। उसले त पास र फेल गराउन सक्छु भन्ने भएपछि मलाई पनि डर भयो क्या ला। अनि त्यस पछाडि के हो भने एकदम गाली गर्यो, तिमीहरू यस्तो तिमीहरूलाई घर खेदाइदिन्छु यस्तो त्यस्तो के के, पढ्छौ भने राम्ररी पढ भन्यो क्या। लगभग 1 घन्टा जति लेक्चर दियो बाबुले, अनि गयो माथि चाहिँ। अनि के भयो भन्दाखेरि चाहिँ बेलुका भरे लास्टमा चाहिँ अब हामीलाई यति साह्रो रिस उठिरहेको थियो कि अति रिस उठ्यो, उसको भनाइ थेग्नु सकेनौँ। अनि त्यतिखेर अब टाइम पनि त्यस्तो त्यो गरिराख्ने क्या, केही नलाग्ने। भरे राति गएर हामीले प्रिन्सिपलकै चप्पल काटिदियौँ। बिहान उठेर प्रिन्सिपलले देख्यो चप्पल उसको काटेको देख्यो भनेर। अब राति त्यत्रो उसले लेक्चर दियो, तर अब भोलिपल्ट उसकै चप्पल काटिदिँदाखेरि चाहिँ अब उसलाई पनि उयो भयो होला सायद होइन, फेरि बोलाएर केरकार गरेन हामीलाई। यति साह्रो अब त्यो कन्ट्रोलमा आउनु नसक्ने खालको क्या। अब त्यस्तो हुँदाहुँदै पनि आज मेरो आफ्नो व्यक्तिगत भित्र जिन्दगी चाहिँ फेरि अलिकति अर्कै, मेरो घरको परिवारको जिन्दगी चाहिँ अर्कै परिवार अर्कै जिन्दगी थियो। अनि म चाहिँ मेरो परिवारमा चाहिँ अलिकति पूजापाठ गर्ने खालको टाइपको मान्छे थिएँ। बाहिर चाहिँ अब जस्तो अब बाहिर साथीभाइहरूसँग हुँदाखेरि त्यस्तै लुचा लफङ्गा, बाहिर घरमा आइसके पछाडि चाहिँ अलिकति सोझो भएर पूजापाठ गर्ने खालकै थिएँ म चाहिँ। अनि आज मैले खास भन्नुपर्दाखेरि चाहिँ अहिले बुझ्दाखेरि मैले मेरो आमा बाउलाई परिवारलाई सायद सताएको रहेछु। किन भन्दाखेरि हामी त्यस्तो रोयल फ्यामिलीको पनि होइन, या त हामी उच्च धेरै धनी धनाढ्य पनि होइन, एकदम मिडियम क्लासको फ्यामिली हो। तर पनि मैले आफ्नो जीवनमा कहिले पनि दुःख भन्ने कुरा मैले बुझिनँ। दुःख कस्तो हुन्छ, अनि यो हलो कोदालो गर्ने, यो खेती किसान गर्ने, भाँडाकुँडा गर्ने, पकाउने इत्यादि इत्यादि कुराहरू मैले कहिले पनि जीवनमा मैले भोगिनँ। पहिला पहिलादेखि नै बाउआमाले सधैँ नै, बाउले भन्दा पनि विशेष आमाले, मम्मीले चाहिँ सधैँ आज हामीलाई माया गर्नुहुन्थ्यो। अनि मायाको स्वरूपमा अब सायद उहाँले धेरै दुःख गर्नुभयो होला त्यतिखेर, अब हामीले त्यो देखेनौँ किनभने हामी त्यो धुनमै थिएन, उनीहरूलाई अब त्यो सताएको रहेछ अहिले विचारमा। अनि दुःख भन्ने कुरा चाहिँ मैले भोगिनँ मेरो जीवनमा त्यतिखेर। अनि मलाई भाततिउन गर्नु नगर्न, यस्तो घरको कामहरू गर्नु, जस म पूजापाठ गर्थेँ, पूजापाठ गर्दा हुँदै चाहिँ त्यो पनि कस्तो हुँदैन, मेरो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँले एकदम पूजापाठ गर्ने। अनि उहाँले पूजापाठ गर्दाखेरि चाहिँ मेरो चाहिँ बेस्ट गड भनेको चाहिँ गणेश जस्तो गड होइन, ऊ चाहिँ सरस्वती देवी चाहिँ एकदम मेरो बेस्ट थियो। किनभने म पढाइमा लद्दु, विद्या दिन्छ भनेर एकदम बेस्ट थियो मेरो चाहिँ। अनि मेरो आफ्नो फाल्टै पूजा कोठा थियो, सरस्वती देवीलाई एकदम मान्थेँ म। अनि खालि एउटै प्रार्थना, बुद्धि देऊ, पढाइमा लेख्न आओस्, ज्ञान देऊ, यस्तो यस्तो, यही खालि यही प्रार्थना हुन्थ्यो। अनि धुप बालेर चाहिँ म चाहिँ एउटा त्यो सानो बक्सामा राख्थेँ क्या, मैले चाहिँ सानो बक्सामा राख्थेँ, यस्तै बक्सा थियो। अनि मुनिपट्टि उसको फोटो राखेर उसलाई पूजा गर्थेँ। अनि धुप बालेर चाहिँ त्यो ढोका बन्द गरिदिन्थेँ, त्यो कबोर्डलाई। ढोका बन्द गरिसके पछाडि त्यो धुवाँ भरिसकेर जब एकछिन पछाडि जान्थेँ, अनि त्यो धुवाँको जब सेन्ट मैले सुँघ्थेँ, अनि चाहिँ मलाई अलिक सन्तुष्ट हुन्थ्यो क्या। अनि मलाई के लाग्थ्यो भन्दाखेरि मेरो प्रार्थना सुन्यो, तर बुद्धि कहिले पनि आएन त्यतिखेर। मेरो प्रार्थना सुन्यो भन्ने मलाई चाहिँ सेटिस्फाई हुन्थ्यो मेरो आफ्नो मनमा चाहिँ। अनि त्यसरी नै आज पूजापाठ, अब घरको पूजापाठ गर्ने अर्कै, मेरो पर्सनल पूजापाठ गर्ने अर्कै। अनि घरमा म अब के गर्थेँ भन्दाखेरि चाहिँ सबै आज त्यहाँनिर पूजापाठ गरिदिने तयारी गरिदिन्थेँ म, होइन। अनि त्यस पछाडि ठुलो मम्मी नै आएर पूजापाठ गर्नुहुन्थ्यो। यो उयोदेखि चाहिँ मलाई साह्रै रिस उठ्थ्यो, भगवान्देखि चाहिँ साह्रो रिस उठ्थ्यो कि। तर अब अनि मान्छेहरूदेखि रिस उठ्थ्यो। एकजना आउनुहुन्थ्यो बाहुन बाजे र बोजूहरू पथरीबाट आउनुहुन्थ्यो भनेर, यति साह्रो रिस उठ्थ्यो त्यो मान्छेदेखि, नाटकै ज्यादा गर्ने क्या। अनि त्यतिखेर अब अर्कै अब त्यो उयो थियो, अब त्यो फेरि त्यतातिर गर्ने अर्कैतिर जान्छ, लम्बिन्छ त्यो, नजाउँ त्यतातिर। जे होस् मेरो आफ्नो जीवनको भन्दाखेरि चाहिँ म चाहिँ त्यसरी पूजापाठ गर्ने व्यक्ति थिएँ। अनि मेरो आफ्नो जीवनभित्र जीवनमा चाहिँ अर्कै प्रकारको सोच थियो क्या, कता कता हराइराख्ने खालको मन थियो मेरो चाहिँ, हराइराख्ने। तर बाहिर साथीहरूसँग हिँड्दाखेरि चाहिँ फेरि त्यस्तै लुचा लफङ्गा नै एकदम बिग्रिएको। त्यसो हुँदा हुँदाखेरि चाहिँ मैले 2008मा प्रभुलाई ग्रहण गरेँ। त्यो पनि कसरी भन्दाखेरि चाहिँ छुट्टीको बेलामा कालिम्पोङ एकजना मेरो साथीले, मेरो साथी भन्दा पनि त्यो चाहिँ मेरो एक ब्याच जुनियर हो, उसको दिदी, दुईजना दिदीहरू चाहिँ मसँग पढ्थ्यो। तर उनीहरूसँग फ्यामिलीहरू जस्तो टाइपको भएको हुनाले गर्दाखेरि चाहिँ साथी जस्तै। अनि ऊ जाउँ कालिम्पोङ घुम्नलाई भन्यो मलाई। अनि मेरो छुट्टीको टाइम त मलाई घुम्नु चाहिँ साह्रो रहर लाग्ने, बाहिर बाहिर सालमा एकचोटि, वर्षमा एकचोटि चाहिँ हामी घुम्थ्यौँ साथीभाइहरूसँग। अनि त्यसै हुँदाखेरि चाहिँ त्यसले मलाई जाउँ घुम्नु भन्दाखेरि चाहिँ म गएँ घुम्नुलाई कालिम्पोङमा। त्यहाँनिर जाँदाखेरि त्यहाँनिर रोमीको किताब 8 अध्यायको हुन सायद मैले कहाँनिर मैले बिर्सेँ त्यो पदलाई। त्यतिखेरको त्यो थेम थियो, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्नु सक्छ र भन्ने थेम थियो त्यतिखेर। अनि त्यो ठाउँमा इन्ट्री भएपछि अब मैले त्यस्तो सोचेको थिइनँ। अब त्यहाँ बसे पछाडि अब त्यो कैदी जीवनै हुन्छ भन्ने थाहा थिएन मलाई। अब त्यो गेटभित्र छिरेपछि बाहिर निस्किनु पाउँदैन भन्ने पनि थाहा थिएन। भित्र छिरौँ, गीत बज्दै थियो त्यसरी नै, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्छ र भन्ने गीत पनि बज्दै थियो, थेम त्यो सालको त्यही थियो। अनि बस्यौँ हामी त्यहाँनिर, तर मलाई बाहिर जाने चाहना भएन यति साह्रो। त्यहाँनिर म यसरी भएँ बसेँ होइन, एकदम फ्यामिलियर टाइपको भएँ म चाहिँ त्यहाँनिर। एकदम जमातलाई देखेर म आफै छक्कै परेँ। अनि अहिले चिन्दाखेरि नेभिल भाइजी नै हुनुहुन्छ त्यतिखेर, एकदम कराएर प्रचार गर्ने। अनि उहाँले चाहिँ आज यो समथिङ के विषयमा भन्दै तर साइन्टिफिक कुरा गर्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। मैले एक्ज्याक्ट बिर्सेँ अब त्यतिखेर 2008मा मैले ग्रहण गरेको त्यति बेला के विषयमा भन्दै हुनुहुन्थ्यो मैले चाहिँ बिर्सेँ, तर साइन्टिफिक कुरा गर्दै हुनुहुन्थ्यो क्या, यसरी बाइबलको कुराहरू गर्दै।
अनि होसाहोसमा मलाई पनि यो त खतरै पो रहेछ क्या भन्ने हिसाब भएर म चाहिँ अब म पनि लाग्छु यसमा भनेर भने। अनि कसले कसले ग्रहण गर्ने त्यस्तै भयो। अनि मैले मेरो साथीलाई भने म पनि लाग्छु यसमा भने। अनि एकजना अङ्कल हुनुहुन्छ त्यहाँनिर, मैले नाम थाहा छैन, म त्यो अङ्कलको अहिले देख्छु तर नाम थाहा छैन। उहाँ काउन्सिलर हुनुहुन्थ्यो त्यतिखेर हाम्रो। अनि उहाँसँग भेटघाट भयो। अनि बात गर्दै गर्दाखेरिको 3 दिनको दौरानमा मैले प्रभुलाई त्यहाँनिर विश्वास गरेँ। तर मैले के भनेर प्रार्थना गरेँ त्यो मलाई थाहा छैन, उसैले मलाई भन्यो त्यही नै मैले दोहोऱ्याएँ। मैले बुझेर जानेर पाप क्षमा हुन्छ, हेन तेन हुन्छ, म पापी छु भन्ने हिसाबले मैले ग्रहण गरेको होइन। मलाई मजा लाग्यो, दामी लाग्यो। अनि अब नपढ्ने भए पनि अलिकति साइन्टिफिक कुरा गरेपछि त हो नै साँच्चै के होला भन्ने हिसाबले चाहिँ म पनि यसमा लाग्छु भनेर लागेको। अनि त्यस पछाडि अब मैले अरू कसैलाई पनि विचार गरिनँ, मेरो आफ्नो परिवारलाई को कसो के भन्ने कुरा। फर्केर आए पछाडि चाहिँ म पनि यसमा लागेँ, क्रिस्चियनमा लागेँ भने पछाडि मम्मीले हाँस्नुभयो। अनि अब मम्मीले सोच्नु होला सायद यो 2 दिनको त फुरफुर गर्छ सकिन्छ भन्ने हिसाब भएछ होला सायद, केही पनि भन्नुभएन त्यतिखेर। तर बिस्तारै बिस्तारै अब सङ्गति जाँदै गएँ, सङ्गति जाँदै गएँ, सङ्गति जाँदै गएँ, गर्दै गएँ, बुझ्दै गएँ, अझै बेसी बुझ्दै गएँ। अनि पछिबाट चाहिँ सङ्गति जाँदै गर्दाखेरि चाहिँ मैले धेरै कम दिन लगभग 1 वर्ष 1.5 वर्ष होला सायद कति पुग्यो, त्यति हुँदाखेरि चाहिँ मैले चाहिँ हल्का हल्का बुझ्न थालेँ, मान्छे जाति हामी चाहिँ पापी रहेछौँ। अनि मैले त्यो कुरालाई रियलाइज पनि गर्नु सकेँ क्या, म चाहिँ पापी वास्तवमै हो भन्ने कुरा रियलाइज गर्दै गएँ। सङ्गतिले क्या मलाई प्रभाव पार्दै गयो। अनि मेरो तर पनि अब त्यो परिवर्तित जीवन चाहिँ मेरो छैन, फेरि अझै पनि परिवर्तन मेरो जीवनमा परिवर्तन छैन, त्यही लुच्चा लफङ्गा त्यस्तै छ। एसएलसी पास गरेपछि अर्को अब साथीहरू चेन्ज भयो, माहौल चेन्ज भयो, कलेज भयो, आज त्यहाँनिर सबै चेन्ज भयो, तर पनि व्यवहार चाहिँ उस्तै छ, त्यस्तै लुच्चा लफङ्गा गर्ने नै। त्यही दौरानमा अब आफ्नो कलेजको साथीहरू अलग्गै छ होइन, सङ्गतिको साथीहरू अलग्गै छ। अनि एउटा अर्कै खालको मेरो चाहिँ अब दुई तिनवटाको जीवन थियो। मेरो घरायसी जिन्दगी अर्कै, मेरो कलेजको जीवन अलग्गै, मेरो यो विश्वासी साथीभाइको सङ्गोलको जीवन अर्कै, मेरो अर्को अलग अलग जीवन थियो। अलग अलग परिवेशमा म आफ्नो जीवनलाई जिउँथेँ त्यतिखेर। तर पछिबाट सङ्गतिबाट बुझ्दै गएपछि म आफूलाई नै महसुस गर्न सकेँ कि वास्तवमा मान्छे जाति पापी रहेछ। अनि मैले बुझ्न सकेँ। अनि बिस्तारै बिस्तारै रियलाइज पनि गर्दै गएँ, रियलाइज गर्दै गएँ। त्यस बेला सङ्गतिको महत्त्वलाई मैले बुझेको हुनाले गर्दा सङ्गति चाहिँ मैले कहिले पनि छोडिनँ होइन। धेरै कुराहरू थियो, अब धेरै कुराहरू भए पनि त्यतिखेर, तर अब भित्रीय जीवन चाहिँ कहिले मेरो परिवर्तन भएन। बाहिर स्वभाव मान्छेलाई देखाउने मेरो परिवर्तन भए तापनि भित्रीय स्वभाव, भित्र मनसाय चाहिँ कहिले पनि परिवर्तन भएन। त्यो चर्चमा बिस्तारै बिस्तारै अब संलग्न हुँदै गएँ, साथीभाइहरूसँग संलग्न हुँदै गएँ, काम सभा सङ्गतितिर एकदम संलग्न हुँदै गइसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेहरूले मलाई देख्न थाले। अब के देख्न थाले, यो त भयङ्कर आत्मिक मान्छे भयो, एकदम अन्य जाति घरानाबाट आएको, बाबुआमा पनि बाँचेको छैन, तर सेवा सङ्गति यसले गर्दैछ भन्ने कुरा मान्छेले देख्न थाले, मेरो बाहिरी जिन्दगी देख्न थाले। तर म आफूमा चाहिँ म कहिले पनि त्यो स्वतन्त्रताको फिल गरिनँ मैले, कहिले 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 त्यतिखेर। म अहिले यसो विचार गर्छु, मैले त्यो स्वतन्त्रताको जीवन कहिले पनि अनुभव गरिनँ। मैले आराधना चढाएँ प्रभुलाई, बप्तिस्मा पनि लिएँ, आराधना पनि गरेँ मैले। अनि कहिलेकाहीँ यस्तो सेवाको माहौलको दौरानमा चाहिँ मेसेज सुन्दाखेरि म आफूलाई पनि भावुक पाउँथेँ, म आफू पनि भावुक हुन्थेँ क्या। वास्तवमा मैले त्यो प्रभुले चाहनुभएको जिन्दगी मैले जिएको छुइनँ भन्ने मलाई त्यो लाग्थ्यो। सेवा सङ्गति जाँदाखेरि त्यो प्रभाव मलाई पर्थ्यो। अब चाहिँ म यस्तो तरिकाले जीवन जिउँछु, प्रभुलाई एकदम मनपर्ने खालको जीवन जिउँछु, बाइबलले वचनले भनेअनुसारको जीवन म जिउँछु भनेर चाहिँ अठोट गर्थेँ। तर कहिले पनि त्यो मैले स्टेप चालिनँ, अगाडि कहिले बढिनँ। एकदम त्यो मेरो स्टेप चाहिँ बेकार भएर गयो, निर्णय चाहिँ बेकार भएर जान्थ्यो। मैले धेरैचोटि यसरी निर्णय गरेँ, म अब अगाडि बढ्छु, म अब यसो गर्छु भनेर, तर म सधैँभरि फेल भइरहेँ, सधैँभरि फेल भइरहेँ। त्यसरी सङ्गति गर्दै दौरानमा अब चर्चमा पनि एउटा भूमिका भयो। किन भन्दाखेरि अब अलिकति युथहरूमा अलिकति उ गर्ने, लिड गर्ने खालको होइन, डोर्याउने खालको गर्ने खालको म भन्थेँ अरूलाई पनि, तर आफूमा चाहिँ मैले त्यो परिवर्तित जीवन, भित्रीय जीवन मैले कहिले पनि पाइनँ।
अनि सेवा सङ्गतिहरू गर्दै गएँ, वचनको भागहरू पनि दिँदै गएँ, मैले पुरा पनि गर्दै गएँ। तर म आफूलाई कहिले पनि त्यो स्वतन्त्रताको फिल गरिनँ। मैले वास्तवमा पापदेखिको छुटकारा कस्तो हुन्छ भन्ने अनुभव मैले कहिले पनि गरिनँ त्यतिखेर। सङ्गति गइरहेको बाहिर साथीभाइहरूले पनि दामी भन्नु थाल्यो, वाह वाह गर्नु थाल्यो, तर म कहिले पनि त्यो अनुभवमा गइनँ पापदेखिको छुटकारा कस्तो हुन्छ भनेर। अनि मेरो जीवन यस्तो प्रकारको जीवन थियो त्यतिखेर। प्रभुलाई विश्वास गरेँ लगभग म अहिले एक्ज्याक्ट ट्रुथ बताउनु पर्दाखेरि, मैले भन्नुपर्दा वास्तवमा भन्नुपर्दाखेरि मैले 2017मा यो भर्खरै 2017मा प्रभुको वचन पाएर म अहिले सेवा गर्दैछु। अनि म अहिले जति वचन पढ्दै जान्छु, मेरो 2017सम्म जिन्दगी चाहिँ मैले एउटा धोकापूर्ण जीवन मैले बिताएको रहेछु भन्ने कुरा मलाई अनुभव हुँदै जान्थ्यो, त्यति अनुभव हुँदै जान्थ्यो। किन भन्दाखेरि म कहिले पनि अब हामीले त अब गर्नुपर्ने बाइबल स्टडी हुनुपर्ने हाम्रो जीवनमा त्यो कहिले पनि भएन। बिहान बेलुका आफ्नो फ्यामिली अब पाठ पढ्नुपर्ने, आफ्नो व्यक्तिगत पाठ पढ्नु त्यो पनि छैन। अब फ्यामिली प्रेयर भन्ने त कुरै छैन, किनभने मेरो परिवारमा कोही पनि बाँच्नु भएको छैन। अनि कस्तो भने अब कहिले अब त्यो उयो नै भएन क्या, प्रभुको हृदयको चाहना चाहिँ के छ वास्तव रूपमा भन्ने कुरा मेरो कहिले पनि त्यो सोच गएन। खालि म अरूलाई इम्प्रेस पार्ने खालको जीवन मात्रै भयो, अरूलाई इम्प्रेस पार्ने खालको जीवन मात्रै मैले व्यतीत गरेँ अहिले बुझ्दाखेरि 2017सम्म। अब त्यसो गर्दा गर्दै के भयो भन्दाखेरि चाहिँ त्यो दौरानमा फेरि के छ भन्दाखेरि चाहिँ अब मैले भित्र प्रार्थना पनि गरिरहेको थिएँ, यो अनुभवमा चाहिँ म वास्तवमा जाउँ अनि त्यस पछाडि प्रभुको निम्ति कुछ गरौँ, म कुछ गर्न चाहन्छु भन्ने मेरो मनमा हृदयमा सधैँ भइ चाहिँ राख्थ्यो। तर म आफ्नै अभिलाषाहरूले दिएर अनि आफ्नै यो घरायसी जिन्दगी, त्यस पछाडि आफ्नो व्यक्तिगत जिन्दगी, पापपूर्ण जीवनले नै म अल्झी नै राखेँ। भित्र मनमा चाहिँ थियो प्रभुको निम्ति कुछ गरौँ भनेर, तर म यस्तै जीवनमा अल्झिरहेँ क्या। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ 2017मा जब कलिङ पाएँ, त्यो हुनुभन्दा अगाडि चाहिँ मैले 2 साल अगाडिदेखि नै प्रभुमा प्रार्थना गरिरहेको थिएँ होइन। अनि मलाई कसैले पनि भाइ तिमीले प्रभुको सेवा गर्नुपर्छ भनेर कसैले पनि भनेन, कसैले पनि भनेन। अब सायद हुनसक्छ मण्डलीको अगुवा बाबुहरूले त्यहीँनिर खाँचो भएको हुनाले गर्दा सायद भनेको हुनुसक्छ, नभनेको पनि हुनसक्छ, या त अरूले केही नदेखेको पनि हुनसक्छ, त मलाई थाहा छैन। तर कसैले पनि प्रभुको सेवा गर्नुपर्छ भनेर कसैले पनि भनेन मलाई। अनि मैले सोचेको पनि थिइनँ म प्रभुको सेवाकाई गर्छु भनेर। तर प्रार्थना चाहिँ मैले के गरिरहेको थिएँ, म प्रभुको निम्ति कुछ चाहिँ गर्छु, म केही न केही चाहिँ गर्छु भन्ने मनमा चाहिँ हुन्थ्यो क्या। अनि के चाहिँ गर्ने त भनेर खोज्दाखेरि म केही पाउँदिनँ। किन भन्दाखेरि मेरो आफ्नो परिवारको जीवन छ, मेरो आफ्नो परिवारको उयो छ, त्यस पछाडि मेरो आफ्नो त्यतिखेर गर्लफ्रेन्ड पनि थियो, उहाँको त्यो गर्लफ्रेन्डको पनि अब उयो छ, अब यता धेरै कुराहरू छ। अनि त्यो झन्झालले पक्रिँदाखेरि मैले यस्तो तरिकाले युक्ति रच्न थालेँ, म यसबाट चाहिँ फुत्त निस्केर एउटा धोकापूर्ण, अरूलाई धोका दिने टाइपको जीवन चाहिँ म अब देखाउँछु, अरूले कसैले थाहा पाउँदैन भन्ने खालको जीवन मैले एउटा युक्ति रच्न थालेँ। अनि त्यस पछाडि मलाई बाहिर, किनभने मैले अघि भनिहालेँ मैले दुःख भन्ने जीवन मैले कहिले भोगिनँ, त्यही भएर म बाहिर जानुपर्छ, पैसा कमाउनुपर्छ, यो कहिले पनि मेरो मनमा आएन। मैले कहिले पनि भित्र मनसायबाट बाहिरको लागि प्रोसेस गरिनँ। अब बाबुआमा करले, अब बाबु पनि अब इन्डियन रिटायर्ड आर्मी अब गर्नुपर्छ, अब ए छोरा एउटा छोरा त लाउरे लाग्नुपर्छ भन्ने एउटा बाबु पनि चित्त बुझाइदिउँ भनेर गएँ इन्डियन आर्मी कुद्नलाई। 2 राउन्डमै अब मुख, अब त्यो कुद्दाखेरि कस्तो हुन्छ त्यहाँनिर मुख सुकेर आम यस्तो हुन्छ। अनि अब त्यो त कुदिएको मात्रै थिएँ म चाहिँ, एकचोटि कुद्दिनँ गएँ, त्यहाँदेखि गइनँ, मलाई मनभित्रैबाट मनै चाहना छैन। अनि त्यस पछाडि बाहिरको लागि ट्राई गर्नु भने एकचोटि चाहिँ के भयो भन्दाखेरि नि, एकचोटि एउटा जीवनमा एउटा यस्तो क्षण आयो मेरो जीवनमा चाहिँ, अब चाहिँ अब किनभने अब फेरि सबै समेट्नुपर्छ, सबै समेट्दाखेरि टाइम नभएकोले गर्दाखेरि मैले अब त्यो मिक्स भयो मेरो कुराहरू। यता फ्यामिलीको मेरो उत्तरदायित्व पनि थियो, म जेठा छोरा, त्यस पछाडि यता मण्डलीमा पनि एउटा केही न केही कार्यभार गर्नुपर्छ भन्ने एउटा मेरो सोच पनि थियो। अनि प्रभुको निम्ति कुछ गर्ने हिसाबले गर्दाखेरि चाहिँ म गर्छु भन्ने पनि एउटा थियो। अनि मण्डलीबाट बाबुहरूले, अगुवा बाबुहरूले पनि केही आशा राखेका थिए। अब के गर्ने भन्दाखेरि त्यस पछाडि अब त्यस्तै जन्जाल हुँदाखेरि चाहिँ एकचोटि के भयो भन्दाखेरि म अब विदेश जान्छु, विदेश गएर पैसा कमाएर पछि अलिक उयो भइसक्यो, मेरो आफ्नो हातमा आफ्नो कमाइको पैसा भए पछाडि चाहिँ, किनभने मैले एक रुपियाँ पनि कमाएन, मेरो आफ्नो मेहनतले, सबै बाबुआमाकै सम्पत्ति हो। अनि मेरो आफ्नो मेहनत जब म कमाउँछु त्यस पछाडि आएर म प्रभुको सेवा गर्छु, मण्डली सम्हाल्छु, यताउता हेन तेन धेरै कुराहरू सपना रचेँ मेरो जीवनमा। त्यस पछाडि के अरे जापानको लागि मैले ट्राई गरेँ। जापान मैले उ गरेँ, जापानिज ल्याङ्ग्वेज पढेँ मैले 3 महिना 6 महिना पढेँ मैले, 6 महिना कि 3 महिना मैले पढेँ, मैले बिर्सेँ। मैले धरान बसेर पढेँ। अनि धरान बसेर पढिसके पछाडि सबै प्रोसेस भयो, इन्स्टिट्युटले सबै कुरा गरिदिनु भयो, डकुमेन्ट उनलाई सुम्पिदियो, सबै कुरा रेडी भयो। अब त्यस पछाडि नाम पनि आयो, एकदम टपमै आयो। त्यति अब त्यतिखेर त अब अलिकति हल्का हल्का पढ्थेँ नि त। अनि नाम आयो, 6-7 जनाको नाम आयो हाम्रो। अनि त्यस पछाडि लु अब काठमाडौँ जानुपर्छ नो अब्जेक्सन लेटर बनाउनु भन्दाखेरि चाहिँ नागरिकता उनीहरूले दियो, सबैको नागरिकता दियो। अनि नागरिकता लिएर नो अब्जेक्सन लेटर बनाउनु गएँ काठमाडौँ। काठमाडौँ गएर त्यो लेटर बनाएर ल्याएर आएर उसलाई सुम्पिदिएँ। अब सबै रेडी, पैसा दिनुपर्ने भयो। अब त्यतिखेरको फेरि यस्तो अब सायद प्रभुको इच्छा हुनसक्छ होइन, म अहिले यसो विचार गर्छु, मलाई पहिला कुरा त बाहिर जानु मन नलाग्नु, जाने क्रम हुँदा हुँदै पनि सबै रोकिनु, मुखैमा आएको चिज क्या सबै भइसकेको कुरा, अब पैसामा अडिक्यो। अब जुन के अरे मेरो आफन्तहरूले मलाई पैसा दिन्छु, पैसा लगाइदिन्छु गर भन्ने मान्छेहरू थियो, सबैले खुट्टा तान्यो त्यतिखेर। कसैले पनि अब ए फल्ना आफ्नो न्यु बनाउनु थाल्यो, ए यो यो त्यो भन्नु, कसैले पनि पैसा दिएन, पैसा अपुरो भयो, अभाव भयो मतलब होइन, घरको मात्रै पैसाले पुगेन। अनि के भयो भन्दाखेरि चाहिँ जग्गा बेच्ने भयो हाम्रो जग्गा। अब तत्कालको तत्काल जग्गा बेच्ने भयो, मान्छेले अब त्यो चाराना आठाको हिसाबमा अब किन्ने माग्छ। अनि मैले यसो विचार गरेँ, भयो जग्गा बेचेर आफ्नो बाबुआमाको सम्पत्ति राखेर म जाँदिनँ भने मैले मेरो मनमा, दिँदैन नदियोस् पर्दैन। मेरो मम्मीले धेरै कोसिस गर्नुभयो। अनि यसो सम्झिँदाखेरि अलिकति दुःख पनि लाग्छ, किनभने उसले अब गर्नुभएको थियो मम्मीले, नगरेको होइन। तर नदिए पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ ए होस् भनेर छोडिदिउँ। अब इन्स्टिट्युटबाट कल आएको आयो गएर के मैले एटेन्डै गरिनँ, छैन त के गर्नु अब भने मैले उनीहरूसँग पनि। अनि मेरो डकुमेन्ट फिर्ता दिएन, 1.5 लाख रुपियाँमा 1.5 लाख रुपियाँ दिनु, डकुमेन्ट फिर्ता लानु पर्यो। अब कहाँबाट त्यो 1.5 लाख रुपियाँ लिने? अनि यसो विचार गरेँ, डकुमेन्टको सबै फोटोकपी त मसँग छ, चाहिँदैन लैजा भने मैले। अनि नागरिकता चाहिँ मसँग थियो, धन्न नागरिकता चाहिँ मसँग थियो, नागरिकता मसँग थियो। अनि 3-4 महिना 5 महिना त्यत्तिकै यता लन्ठ्याङ लुन्ठुङ बिताएँ जीवन, यत्तिकै यत्तिकै भयो। अनि पछिबाट अब फेरि अब के अरे डकुमेन्टहरू निकाल्नुको लागि चाहिँ फेरि त्यो कपीको लागि हरायो भनेर पत्रिकामा नराखेर के के गरेर निकालेँ डकुमेन्टहरू चाहिँ निकाल्नु चाहिँ। अनि यसो विचार गरेँ, अब बाहिरको लागि पनि प्रोसेस भएन होइन। अनि मैले यसो मनमा सोचेँ क्या, मैले मनमा के सोचेँ भन्दाखेरि अब मेरो परिवारमा कोही बाँचेको छैन, प्रभुलाई विश्वास गर्ने छैन, बाँचेको पनि छैन, अब मण्डलीमा पनि केही कुछ गर्नुपर्छ होइन, अब आशा भरोसा छ, अनि यताउता के के, अब त्यसो अब म यहीँ नेपालमै कुछ गर्छु, नेपालमै कुछ गरेर मण्डली पनि अनि म आफ्नो परिवारलाई चाहिँ विश्वासमा लिएर आउँछु भन्ने हिसाबले चाहिँ गएँ। अनि बिस्तारै बिस्तारै अब मेरो जुन लभ एफेयर चलिरहेको थियो, अब उसलाई पनि अब बिस्तारै बिस्तारै अब आफू उयो सेटल भइसके पछाडि बिहे गर्ने। अनि मेरो दिमागमा यस्तो थियो कि त्यतिखेर, सायद तपाईँहरूको दिमागमा त्यो छ कि छैन मलाई थाहा छैन, मेरो दिमागमा यस्तो थियो, मण्डलीको अवस्था हालत त्यस्तै थियो होइन, जताततै हेऱ्यो त्यस्तै त्यस्तै छ सबैतिर छ। अनि यो बुढाहरूलाई मुखमा मैले पैसा फ्याँकेँ भने त मेरो बिहे त गरिदिन्छ गरिदिन्छ यिनीहरूले भन्ने मनमा थियो क्या। त्यस कारणले मलाई कहिल्यै त्यसको चिन्ता फिक्री नै भएन, फिक्स हुन्छ मेरो बिहा भनेर। यो बुढाहरूको मुखमा पैसा फालेपछि त कसो नगरिदिन्छ, कस्तो कस्तो मान्छेको बिहा भएको छ, मेरो पनि हुन्छ भनेर म चिन्ता फिक्री नराखिकन, त्यतापट्टि चिन्ता फिक्री नराखिकन मेरो आफ्नो भविष्यलाई बनाउन थालेँ। तर 2017 आउनु, 2016मा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, प्रार्थना पनि अब कस्तो भन्ने, अब त्यो डेली प्रार्थना पनि होइन, बिहान बेलुकीको अब त्यो कुरै छैन। बेलुका कति बेलुका अब हामी केटाहरूसँग बस्ने, अब हामी छँदैछौँ यिनीहरू होइन, बेलुका कति बजीसम्म गफ गरेर सुत्ने, यताउता बिहान कति बजी उठ्ने, त्यस्तो खालको थियो नि त। प्रार्थना त कुरै छोडिदिउँ, बाइबल स्टडी त कुरै छोडिदिउँ। तर मनमा कता कता मनमा क्या बाहिर हिँडिराख्दा सेवासभा जाँदाखेरि प्रभुको निम्ति कुछ गर्ने मनमा थियो क्या। मण्डलीको कार्यभार पनि सम्हाल्नुपर्छ, प्रभु मेरो घरानालाई पनि विश्वासमा लिएर आउनुपर्छ, मनमा भइराख्ने। 2016मा सायद अन्तिम अन्तिमतिर हाम्रो दाजुसँग, सर दाजुसँग भेट भइराख्यो। अनि उहाँले चाहिँ अब भन्नुभयो, प्रभुको सेवा गर्नु, वचन माग्नु है यो साल भन्नु। दुई तिनचोटि भेट भयो, दुई तिनचोटि उहाँले भन्नुभयो। अनि अब त्यो के थियो मलाई पनि थाहा छैन। अनि मैले नि यसो विचार गरेँ, प्रार्थना गरौँ कि कसो गरौँ कि वचन मागौँ कि, मैले यदि प्रभुको वचन, डर पनि थियो क्या, ला प्रभुले मलाई वचन दियो भने त के गरौँ, वचन दियो म सेवा निस्क्यो भने त मेरो परिवार अधुरो छ, कोही बाँचेको छैन, कसले प्रभुको वचन सुनाउँछ, कसले यिनीहरूलाई डोर्याउँछ, कसले विश्वासमा लिएर आउँछ, मण्डलीको हालत लथालिङ्गी छ, कसले सम्हाल्छ यहाँनिर, मेरो आफ्नो लभ एफेयर छ, कसले बिहा गर्छ भन्ने खालको हिसाब थियो क्या, के के सोच आएको थियो।
दादा, अघि त्यो जुस दादाले मैले दबाई दिएको थिएँ नि, त्यो एउटा चाहियो, दिनु त भन्नु त। मेडिसिन त्यो बहिनी चाहियो, बहिनी आउनु फेरि। ए,
अनि त्यस पछाडि अब त्यो पनि चल्दैछ, द्वन्द्व चल्दैछ पुरा।
त्यो उसलाई दिनु पऱ्यो कि बहिनीको त।
अनि अब नयाँ साल आयो है, नयाँ साल आएपछि प्रतिज्ञा तान्ने समय आएको थियो। अब बेलुका नयाँ साल मनाउनु पर्ने छ सेवा, बिहान जसो अब हाम्रो मण्डलीबाट चाहिँ, बेरिया मण्डलीबाट चाहिँ हाम्रो सांसद पुसे चाहिँ खुज्ना यता खुज्ना अरे यता बाउन्डाङ्गीमा त्यतिखेर परेको थियो उहाँको चाहिँ, उहाँ त्यहाँ जानुपर्ने थियो। अनि अब कस्तो भइरहेको थियो क्या, अनि मनमा यस्तो ट्रिप भयो। अब मैले अब यता सबै प्लान गरिसकेको छु, फेरि मेरो आफ्नो जीवनमा चाहिँ नि मेरो आफ्नो फ्युचरलाई अब सेटल गर्छु भनेर चाहिँ मैले सबै प्लान गरेको थिएँ। विराट चोकमा मेरो छोमको घर छ, त्यहाँनिर 4वटा सटर खाली गरेको थिएँ। अब त्यहाँनिर म एउटा कफी सप जस्तो या त कुनै बिजनेस गर्छु त्यो 4वटा सटरमा। अनि अब कति सपना थियो क्या त्यतिखेर गरेँ, प्रभुले बोलाइहाल्यो भने वचन दिइहाल्यो भने के गरौँ के गरौँ के गरौँ भन्नु त अब म इन्कार गर्नु कि कसो गर्नु कि, इन्कार गऱ्यो भने के हुन्छ होला मनमा भइराख्ने क्या। अनि यस्तो मनमा भयो, मैले राति क्या, राति दिमाग घुम्यो मेरो, अब म प्रभुलाई झुकाउँछु भने। अब कसरी झुकाउँछु भन्दा मेरो निम्ति प्रभुले मलाई वचन दिएको छ भने मलाई बेरियामा वचन पठाउँछ, बेरियामा प्रतिज्ञा दिन्छ, तर म बेरियामा प्रतिज्ञा तान्दिनँ भने क्या मैले मनमा, म पुसेसँग जान्छु भने। अब यदि प्रभुले साँच्चै चुनेको छ मलाई भने त्यो वचन अब म्याजिक टाइपको क्या, यता बिल्लेर त्यता आउनु सक्छ, तर अब छैन भने चाहिँ म भनेर अब त्यस्तो मनमा भयो। बिहानै उठेर गएँ पुसेकोमा, पुसे म पनि जान्छु तपाईँकोमा, पुसे खुसी, ए लु मैले भन्नु परेमा आफै तिमीले आफै भन्यो, लु मलाई पनि साथी, गाडीमा झन्झट पनि भएन भने। अनि मेरो साथीहरूलाई भने म जाँदैछु त्यहाँनिर त्यो ठाउँमा। अब मण्डलीमा फेरि कस्तो कोलाहल थियो क्या त्यतिखेर, अर्कै माहौल थियो, स्थिति थियो। अब नजाऊ न हौ, झन् आफ्नो मण्डलीमा गर्नुपर्छ भन्दै थियो। तर पनि मैले मेरो आफ्नो भित्री द्वन्द्व थियो होइन, मेरो भित्री लडाइँ थियो, मैले भनिनँ कसैलाई पनि, म जान्छु नै भने। अनि मैले पुसेलाई लिएर गएँ, रिसाएँ साथीहरू पनि होइन, एक दुईजना बडा रिसाउनु पनि भयो। म गएँ। अनि त्यहाँनिर दिउँसो सिउँसो पुग्यौँ, दिउँसो अब यताउता गरेर बेलुका सेवा भयो। अनि बेलुका सेवा भइसके पछाडि प्रतिज्ञा तान्यो, प्रतिज्ञा तानेर मैले हेरिनँ त्यतिखेर। अनि बाइबलमा चेपेँ, भरे प्रार्थना गरेर हेर्छु भनेर चेपेँ। अनि सेवा सक्यो 12 बजे, 12 बजे सक्यो, लगभग 12:30 बजे 1 बजीतिर यता पूर्णको घरमा आयौँ हामी। अनि पूर्णको घरमा सुत्यौँ। तर म 3 बजीसम्म सुतिनँ, 3 बजीसम्म मैले प्रार्थना गरिरहेँ प्रभुलाई, के छ विचार, प्रभुको विचार के छ, कस्तो छ। अनि मैले नाना थरी सोचेँ, के के सोचेँ त्यतिखेर, अब होइन सबै भनिराख्ने समय पनि छैन, तर मैले धेरै कुराहरू सोचेँ त्यतिखेर। 3 बजीसम्म प्रार्थना गरेँ मैले प्रभुसँग। अनि प्रार्थना गरेको गरेँ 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 गर्दा गर्दै सुतेछु त्यतिखेर कति होइन 3 बजेसम्म मलाई याद छ, सुतेछु। भोलिपल्ट बिहानै उठेँ, बिहानै उठिसकेर वचन याद भयो क्या, मैले वचनै हेरेको छुइनँ, प्रतिज्ञै हेरेको छुइनँ, प्रभुले के प्रतिज्ञा दिएको छ। अनि डराउँदै डराउँदै हो नि प्रभुको प्रतिज्ञा यस्तो हेर्दाखेरि चाहिँ अघि हामीले पढ्यौँ यशायाह 42:6 पदलाई पढ्यौँ होइन, त्यो किताब त्यो पदलाई पनि पढिदिउँ त। 42:6 हजुर। मैले चाहिँ तिमीलाई धार्मिकतामा बोलाएको छु। अनि यो जुन लास्ट पोर्सन छ, लास्टको जुन भाग छ, के अरे मैले अन्य जातिको निम्ति तिमीलाई ज्योति तुल्याएको छु भनेर चाहिँ यो प्रतिज्ञा, यो पोर्सनको भएको प्रतिज्ञा चाहिँ प्रेरितको किताबमा पनि छ। अनि त्यो चाहिँ मेरो ल कति 2014 सालको प्रतिज्ञा हुनसक्छ, मैले बिर्सेँ, 2012 सालको मेरो प्रतिज्ञा थियो, 13 अध्यायको 47 मा रहेछ यो। अनि यो चाहिँ मेरो 2012 सालको प्रतिज्ञा थियो होइन। अब त्यो मैले किन नबताएको भन्दाखेरि टाइम धेरै जान्छ, त्यहाँनिर धेरै त्यो कुराहरू टाइम जान्छ भनेर मैले चाहिँ सर्टकटमा बताएको, किनभने अब हामीले टाइमको पनि ख्याल गर्नुपर्छ। मुख्य कुरा मैले बताएको। अब यो वचन मैले हेरेँ, मनमा यति साह्रो उयो भयो, डर भयो, ला अब प्रभुले त बोलाएको रहेछ भयो मनमा। अनि अर्को मनमा के पनि भयो भन्दाखेरि होइन, प्रभुले नबोलाएको पनि त हुनसक्छ, प्रभुले उसको कामको निम्ति चाहिँ के फुल टाइमै हुनुपर्छ, पूर्णकालीन सेवाकै गर्नुपर्छ र मैले मण्डलीमा कार्यभार सम्हालिरहेको छु त, मनमा त्यो भयो क्या, द्वन्द्व चलिरह्यो। अनि त्यतिखेर फेरि भोलिपल्ट कस्तो थियो भने पानट्याङ्कीमा सन्डे स्कुल थियो त्यतिखेर, त्यता पनि बोलाएको थियो। पुसेलाई मैले तपाईँ जानु, म पानट्याङ्की जानुपर्नेछ भने। अनि तल हाम्रो चार्ली किरण दाईसँग आएर भेटघाट भयो। अनि चार्ली किरण दाई र म चाहिँ पानट्याङ्कीतिर लाग्यौँ सन्डे स्कुल उसको लागि, 1 गते थियो त्यतिखेर। अनि आयौँ त्यतिखेर, अनि दाजुसँग पनि कुरा भयो। त्यस पछाडि उता पानट्याङ्कीमा पनि अब सेवा सकेर बेलुका आयौँ, बेलुका चार्लीमै बसेर किरण दाईसँग गफसप भयो। अनि प्रभु दाईले प्रतिज्ञा सोध्नुभयो, यो छ प्रतिज्ञा भने, लु भाइ तिमीलाई त प्रभुले बोलाएको छ, प्रभुको एकदम प्रतिज्ञा छ भन्नुभयो। अनि अब त्यतिखेर मलाई बोल्ने बुद्धि प्रभुले दिनुभयो। मैले यसो विचार गर्दाखेरि, किन भन्दाखेरि मैले के भने उहाँलाई भन्दाखेरि चाहिँ, हेर्नु दाइ, यो वचनमा म अझै पनि स्योर छुइनँ, अनि डाइरेक्टली कलिङ छ त हौ, बोलाएको छु धार्मिकतामा। अब हेर्नु दाइ, हाम्रो दाजु शरण दाजुले पनि यसो यसो भन्दै हुनुहुन्थ्यो मलाई। अनि फेरि अब तपाईँलाई देखाउँ, तपाईँलाई मात्रै होइन, मैले यो प्रतिज्ञा कसैलाई पनि देखाएँ भने यो वचनकै हो, प्रतिज्ञा यो कलिङकै हो, एकदम फुल टाइम सेवा गर्नुपर्छ है भन्छ। तर मलाई मान्छेबाट स्वतन्त्रता चाहिँदैन, अर्थात् मान्छेले भनिदिएको भरमा म चाहिँ स्वतन्त्र भएर सेवा निस्किँदिनँ। मलाई प्रभुबाट नै स्वतन्त्र हुनुपर्छ, प्रभुले नै मलाई कन्फर्म गर्नुपर्छ यो वचन चाहिँ पक्का प्रभुले दिएको हो, प्रभुको मलाई सेवाको निम्ति बोलाएको हो भन्ने हुनुपर्छ भन्ने मनमा भयो। अनि दाइले ठिक छ, एकदम राम्रो कुरा हो भाइ, विचार गर, प्रार्थना गर भन्नुभयो। त्यस पछाडि जब म भोलिपल्ट 2 गतेतिर म घर फर्केँ, बाइकमा घर फर्किँदै थिएँ, एक्लै थिएँ म त्यतिखेर। त्यस पछाडिदेखि अब सबैबाट प्रभु नै बात गरे जस्तो मात्रै लाग्ने क्या। त्यस पछाडि किरण दाईको घरमा चिया दिनुभयो बिहान, अब त्यहाँनिर भर्स रहेछ, अब त्यो भर्सले पनि मलाई नै भनेको जस्तो लाग्थ्यो, त्यो कपमा भर्स लेखेको थियो। अब बाइकमा म जाँदैछु, गीत सुन्यो, गीत सुन्दैछु, गीत सुन्दा पनि गीतबाटै अझ मलाई नै बोलाएको, मलाई नै प्रभुले मसँगै बोलिरहेको जस्तो लाग्ने क्या। कहिले पनि त्योभन्दा अगाडि मैले गीत कति सुनेको थिएँ, त्यो अब त्यही गीत सुन्थेँ, तर मलाई कहिले पनि त्यो लागेन। तर त्यतिखेर चाहिँ प्रभुले नै मलाई वचन दिइरहे जस्तो लाग्ने क्या। बहुमूल्य समय यो जीवनको भन्ने गीत त्यतिखेर कानमा त्यो ठिक्क प्ले गरेर सुनेको जाँदै थिएँ, हेडफोन लगाइरहेको थिएँ, अनि प्ले गर्दाखेरि त्यही गीत बज्यो, बहुमूल्य समय यो जीवनको भन्ने गीत। अब जाँदा जाँदै जाँदा जाँदै यति भावुक भयो अब त्यो गीत सुनेर। ट्रकको पछाडि स्लोगन लेख्छ नि के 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 खै के भनेर, त्यसको त्यो स्लोगनले पनि मलाई नै भनेको जस्तो लाग्ने। घर गएँ, घरमा जाँदा पनि कस्तो उयो हुने। तर त्योभन्दा अगाडि पनि मलाई चाहिँ बेचैन चाहिँ हुन्थ्यो, किन भन्दाखेरि प्रभुको घर जानु नपाउँदाखेरि चाहिँ मलाई बेचैन चाहिँ हुन्थ्यो। प्रभुको घर जानु नपाउँदाखेरि चाहिँ आइतबार म सेवा भ्याउँदिनँ थिएँ, किनभने घरको कतिवटा कामहरू मैले गर्नु पर्थ्यो, अर्थात् यो फाइनेन्सियल कुराहरू मैले गरिदिनु पर्थ्यो। अनि त्यस भएर त्यसो गर्दाखेरि व्यवहारिक कुराहरू गर्दाखेरि सेवामा एटेन्ड हुनु त्यति सक्दिनँ थिएँ। तर पनि म अन्तिम प्रार्थना मात्रै भ्याएँ भने पनि म प्रभु घरमा चाहिँ जान्छु भन्ने मनमा यस्तो कौतूहलता हुने त्यतिखेर। पहिला चाहिँ क्या, पहिला यो वचन आउनुभन्दा अगाडि मनमा प्रभुको घरमा गइराखौँ जस्तो लाग्ने। अनि त्यस पछाडि त्यहाँनिर प्रभुको घरमा जाने पछाडि मनमा एक प्रकारको ढुक्क हुने, तर मान्छेलाई देखेपछि रिस उठ्ने, किनभने व्यवहारै सम्झिन्थ्यो नि त, ए तिनीहरूले गरेको उयो गर्दाखेरि रिस उठ्थ्यो मलाई। अनि कति महिनासम्म आज हामी सेवा घरमा पनि बस्यौँ, त्यतिखेर त्यस्तै अवस्था थियो। तर म बिहान बिहान झाडु बढार्दाखेरि त्यतिखेर मैले यो कुरा भन्नु पऱ्यो, अब मैले उतापट्टि अलिकति बिट मारेँ। बिहान बिहान प्रभुको घरमा म झाडु बढाल्थेँ क्या, यसो सफा सरसफाइ गर्दाखेरि मलाई मनमा कस्तो हुने क्या, तँ झाडु बढाल्दैछस् यहाँनिर बिहान क्या, मनमा आफै के आउँछ आउँछ, तँ यहाँ झाडु बढाल्दैछस्, तँ के यो झाडु बढालेर धर्मी हुन सक्छस्, अर्थात् या त तँ आफूलाई कोही राम्रो छु भन्छस् भन्छ क्या मनमा। झाडु बढाल्दैछु तेरो यो झाडु बढाइले प्रभुको घरमा सरसफाइ गर्दैमा यताउता गर्दैमा तँ चाहिँ आज प्रभुमा ग्रहणयोग्य छैनस् भन्छ क्या मनमा। प्रभुको घरमा बिहान बिहान झाडु बढार्थे म त्यतिखेर 6 महिना जति म बसेँ त्यहाँ त्यो सेवा घरमा, त्यस्तै अवस्था भएकोले गर्दा बिहान उठेर झाडु बढार्थे, त्यस्तै हुने क्या, खालि त्यस्तै मात्रै मनमा मात्रै आउँथ्यो। केही काम गऱ्यो त्यस्तै मनमा मात्रै आउने, त यो काम गरेर के धर्मी ठहर्नु खोज्दैछस्, अर्थात् त के प्रभुमा ग्रहणयोग्य मान्नु खोज्दैछस् भन्थ्यो क्या मनमा। त्यस्तो खालको मन आउँथ्यो। अनि प्रभुको घरमा नआउन्जेलसम्म फेरि मलाई चेन हुँदै नहुने, बरु घरमा शान्ति हुन्थ्यो तर प्रभुको घरमा आएपछि शान्ति भएको जस्तो हुने, फेरि मान्छे देखेपछि रिस उठिहाल्ने। अब त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यता जब मैले प्रभुको प्रतिज्ञा पाएँ त्यस पछाडि म उताबाट घर फर्केँ। घर फर्केर आए पछाडि चाहिँ मनमा प्रार्थना गरेँ प्रभुलाई, कसैलाई पनि भनिनँ मैले यस्तो छ भनेर, होइन। हाम्रो दाजु सानो दाजुलाई पनि मैले भनिनँ यो आएको छ प्रतिज्ञा आएको छ के हो, कसैलाई पनि भनिनँ। अनि त्यस पछाडि मैले के गरेँ, मनमा एउटा कस्तो भयो भने हितोपदेशको किताबमा एउटा वचन मैले पाएँ, मैले एक्ज्याक्ट त बिर्सेँ। त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ गोला हाल्नाले चाहिँ अन्तर्द्वन्द्वलाई, झगडालाई शान्त पार्छ भनेर लेखेको छ क्या हितोपदेशको किताबमा। अनि त्यो वचन मैले पाएपछि यसो विचार गरेँ, अब म प्रभुबाट चाहिँ स्वतन्त्र पाउनु छ भने मैले गोला हाल्नुपर्छ। अनि मैले अर्को पद पनि मैले सम्झना गरेँ, अर्को घटना के सम्झना गरेँ भन्दाखेरि प्रेरितको किताबमा जब प्रभुको चेलाहरूले आज अर्को के अरे यो यहूदा इस्करियोतीको सट्टामा अर्को चेलालाई खडा गर्नु खोज्दाखेरि चाहिँ उनीहरूले पनि गोला हालेको कुरा त्यहाँनिर मैले त्यो घटनालाई सम्झेँ क्या। अनि यसो विचार गरेँ, प्रभुको चेलाहरू प्रभुसँगै आज हिँडेको मान्छेहरूले त प्रभुको आत्मा अगुवाई खोजे, अर्थात् मतलब भनौँ कि भने प्रार्थना गरेर कतैबाट आवाज आउँछ कि भनेर सुनेन, तर उनीहरूले चाहिँ गोला हाले त्यहाँनिर। अनि गोला हालेर जसको नाममा पऱ्यो उसैलाई चेलामा नियुक्त गरे भनेको छ। अनि मैले यसो विचार गरेँ, अब म गोला हाल्छु त्यसो भने मेरो मनमा भयो क्या। अनि बेलुका प्रभुकै घरमा आएँ म सुत्नुलाई, सेवा घरमै आएँ। अनि दुईवटा पेपर बनाएर एउटामा यस अनि अर्कोमा नो लेखेँ क्या। अब त्यो अलिकति सुन्दा कमेडी सुन्नु पनि लाग्छ, तर अब मेरो मनमा चाहिँ त्यस्तो भयो। अनि मैले पट्याएँ, बाइबलमा चेपेँ, यही बाइबल हो, बाइबलमा चेपेर राति प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दा कतिखेर सुतेँ मलाई थाहा भएन। अनि म चाहिँ यो भोलि बिहान हेर्छु भनेर मैले प्रार्थना गरेँ। अब यदि प्रभुले साँच्चै बोलावट दिएको रहेछ भने, यदि प्रभुले मलाई बोलाउनै भएको सेवाकै गर्नुको लागि बोलाएको रहेछ भने अब प्रभुपट्टिबाट यस पाउनुपर्छ मैले, नत्र भने नो पाउनुपर्छ। मैले मनमा सोध्नु प्रार्थना गरेर सुतेँ। अनि मनमा त्यो के अरे प्रार्थना गर्दा गर्दा धेरै कुराहरू खेलेँ। अब यता गर्लफ्रेन्ड छ, उता परिवार छ, यता के छ, आम बिजनेस उता अब सम्हाल्नु गर्नुपर्ने छ, स्टार्ट गर्नुपर्ने छ, सटर खाली गर्नु, कसैलाई पनि नदिए भनेर भनेको छु। के गर्नु कसो गर्नु, यदि यो स्वतन्त्र उयो हो रहेछ भने म त के गरौँ पनि भयो मनमा, धेरै कुराहरू सोचेँ। तर लास्टमा कन्क्लुजन मेरो के भयो भन्दाखेरि चाहिँ होइन, मैले यति मनमा के बुझेको थिएँ कि हाम्रो परमेश्वर चाहिँ यो चान्चुनको परमेश्वर होइन, यति चाहिँ हामी सबैलाई थाहा नै छ होइन। अनि यदि मलाई प्रभुले बोलाउनु भएको हो भने मेरो घरलाई प्रभुले हेर्नुहुन्छ। यदि मैले प्रभुको घरलाई हेरेको छु भने प्रभुले पनि मेरो घरलाई हेर्नुहुन्छ। मैले प्रभुको घर बनाएँ भने मेरो घरलाई प्रभुले बनाउनुहुन्छ भन्ने मनमा भयो क्या, यस्तो मनमा भयो। अनि म सब कुराको लागि अब रेडी भएँ। यदि प्रभुले बोलाएको छ भने म त्याग्न तयार छु, चाहे जस्तो सुकै आओस् जेसुकै आओस् बाधा विघ्नहरू, तर प्रभुको लागि म कुछ गर्छु भन्ने पहिलाको कुराहरूको सम्झेँ मैले। अनि प्रार्थना गर्दा गर्दै सुतेँ। अनि भोलिपल्ट पनि बिहानै उठेर प्रार्थना गरेँ। प्रार्थना गरेर मैले त्यो वचन त्यो गरेँ, त्यो चिट्ठा गोला हालेर जुन तान्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एस पऱ्यो, एस भन्ने आयो क्या। त्यतिखेर चाहिँ त्यो दुइटा मध्ये एउटा एस भन्ने तान्दा मनमा यति साह्रो ढुकढुक पनि बढ्यो, फेरि खुसी पनि लाग्छ, डर पनि लाग्छ, के गरौँ कसो गरौँ, अब म कसलाई भनौँ के भनौँ कसो गरौँ भन्ने मनमा एकछिन चाहिँ उयो भयो, तनाव भयो एकछिन चाहिँ। तर पनि मैले बेलुका प्रार्थना गरेको सम्झेँ, यदि मैले मेरो आज परमेश्वरको घर अथवा प्रभुको घरलाई मैले हेरेँ भने प्रभुले पनि मेरो घरलाई हेर्नुहुन्छ भनेर मैले निर्णय गरेको बेलुकाको मैले कुरा सोचेँ। अनि त्यस पछाडि बस, त्यस पछाडि मैले त्यही दिन होला सायद या भोलिपल्ट, मैले एक्ज्याक्ट भन्नु सकिनँ, मैले दाजुलाई मेसेज गरेँ, दाजु लु मेरो वचन यस्तो यस्तो आएको छ, म 2-3 दिनसम्म कन्फर्म थिइनँ तर अहिले कन्फर्म छु, एकदम म चाहिँ पक्का भयो, अब म के गरौँ भन्दाखेरि त्यस पछाडि ठिकै छ आउन त भन्नुभयो। त्यस पछाडि त्यसो भने 1-2 दिन पछाडि आउँछु म, किनभने घरमा पनि अलिकति अब त्यत्तिकै छोडेर जानु भएन, मेरो अलिकति व्यवहारहरू मिलाउनु पर्ने छ, त्यो मिलाएर आउँछु भन्दाखेरि चाहिँ ठिक छ भन्नु हुँदाखेरि त्यस पछाडि अब मम्मीलाई भन्नु पऱ्यो मैले, अब धेरै छ कुराहरू होइन, म सर्टकटमा बताइहालेँ। मम्मीलाई मैले भन्नु पऱ्यो के गर्नु, मैले अब सेवामा निस्किँदैछु भनेर, अब उहाँ ऊ अब प्रभुलाई नचिनेको मान्छेहरू सेवामा निस्किँदैछु भन्दाखेरि उनीहरूले बुझ्दैन, थाहा पाउँदैन, के गर्नु। अनि बेलुका मैले घरमा लिएर जाँदै गर्दा बाइकमा घर लाँदै थिएँ मम्मीलाई, लाँदाखेरि मम्मी म प्रभुको सेवामा निस्केको अब भनेँ मैले। अब मम्मीले बुझेन के हो सेवामा निस्किनु, कहाँ जानु आँटिस भन्नु। अब त्यतिखेर मलाई केही भन्नु पनि आएन, मलाई के भन्नु के भन्नु के भन्नु भयो। गौतम बुद्धलाई सम्झेँ, गौतम बुद्ध जसरी घरबाट साधु भएर निस्केको म पनि त्यसरी निस्किनु आँटेको भनेँ मैले मम्मीलाई। अनि मम्मीले अब घर पुग्दासम्म धेरै सोचेछ, अब गौतम बुद्धलाई अब हामी त बुद्धिस्ट, गौतम बुद्धलाई सोचेछ अब साधु भएर निस्केको कहाँ जङ्गल जङ्गल भट्केको छ त। अनि मलाई पनि त्यस्तो सोच्नु भएछ। घरमा पुगेपछि रुवाबास चल्यो, अनि ए त्यो अब साधु भएर हिँड्ने खै के एन तेन के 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 झन् अब बिजनेस यता आफ्नो व्यापार गर्छ, यसो गर्छ त्यसो गर्छ। अनि अगाडिको कुराहरू म बिग्रिँदाखेरिको कुरा पनि मम्मीले गर्नुभयो क्या, तैँले यसो भनेको होइनस्, मलाई यसो भनेको थिइस् त भन्नुभयो क्या। धेरै कुराहरू भयो त्यतिखेर मम्मीसँग, तैँले यसो भनेको थिइस् खै त, म केही पनि बोल्नु सकिनँ, चुप्पो लागेर बसेको। मैले कसरी सम्झाउनु उसलाई। अनि मैले तँलाई चर्च नजा भनेर, मैले तँलाई सेवा सङ्गति नगर भनेर कराएँ, तँलाई मैले यसो भने भनेर तैँले यसो भन्दैछस् भन्नुभयो क्या। अनि अब मैले के भन्ने होला होइन, चुप्पो लागि बसेँ, मैले केही भन्नु सकिनँ, किनभने ममा त्यो कुनै शब्द पनि थिएन। अब कसरी सम्झाउनु उसलाई, बुझ्ने उयो पनि थिएन। म तँलाई सेवा सङ्गति पनि जान दिन्छु, अगाडि पनि अलिअलि बाधा गर्नुहुन्थ्यो त सङ्गति जाँदा, ए खालि तेरो यीशुकोमा जा, तर यीशुले खानु दिन्छ भन्ने, बाउले त मलाई मुसले भन्ने, मुसले त मुसल्टे है भन्दै कराउँथ्यो। अब तर पनि म सङ्गति, मैले अघि कुरा गरेँ सङ्गतिको कुरा, म यो चाहिँ भन्न चाहन्छु, मैले कहिले पनि सङ्गतिलाई चाहिँ छोडिनँ। सङ्गति रेगुलर गएँ, मण्डलीमा जस्तोसुकै उतार चढाव होस्, मेरो आफ्नो व्यक्तिगत जीवनमा जस्तोसुकै होस्, तर म सङ्गति चाहिँ कहिले जानु छोडिनँ। एकचोटि मैले 6 महिना सङ्गति छोडेँ। 6 महिना सङ्गति गर्नु छोड्दाखेरि त्यो पनि आफ्नै घमण्डले 6 महिना छोड्दाखेरि मलाई यति साह्रो हानि नोक्सानी भएको आफूलाई अनुभव भयो। त्यस पछाडिदेखि मैले कहिले पनि प्रभुको सङ्गतिलाई छोडिनँ, रेगुलर गरिराखेँ। अनि सङ्गतिले नै मलाई प्रभुको वचनहरू बुझ्ने सक्षम बनाउनु भयो क्या। त्यसकारण मैले त्यतिखेर अनि म तँलाई सङ्गति पनि जान दिन्छु, सेवा गर त, जसो गर, बरु पाहाड जा, पाहाडमा बाजेहरूको बाउको क्या त्यहाँनिर जमिन छ, उतैतिर चर्च खोल जा भनेर भन्थ्यो। उतै बिहे गर, उतै चर्च खोल तेरो, केही भन्दैन तँलाई भन्ने। अनि र पनि मैले केही भन्नु, अब के भन्नु के भन्नु। त्यस पछाडि मेरो आफ्नो व्यवहारहरू अलिअलि मिलाउनु पर्ने थियो। भोलिपल्ट मैले केही भन्नु उसलाई, भोलिपल्ट आफ्नो व्यवहारहरू मिलाएँ, साथीभाइहरूलाई भनेँ म अब सेवा निस्किँदैछु भने होइन, अब मेरो समय सकिन लाग्यो, साथीहरूलाई भनेँ मैले, अनि निस्किँदैछु भने। अब मम्मीसँग केही कुरा गरिनँ मैले, सबैसँग बिदा मागेँ, मेरो आफ्नो गर्लफ्रेन्डसँग पनि बिदा माग्नुपर्ने थियो। मैले के भनेर बिदा माग्ने आफ्नो गर्लफ्रेन्डलाई, के भन्ने मैले। अनि अब त्यो वैँसोमा लगाएको जवानीको लभ सब त्यो त्यस्तो भए थिएन, एकदम अर्कै खालको त्यो थियो, माया प्रेम भन्ने कुरा नि हुँदो रहेछ भन्ने कुरा क्या। अनि बिदा माग्नु पर्ने थियो, हाम्रो फिलिपलाई पनि लिएर गएको थिएँ त्यतिखेर बिदा माग्नुलाई। त्यतिखेर नै हाँस उठ्दो कहानी भएको छ, अब नभनौँ त्यतातिर त लामो हुन्छ क्या। तर यता अब मेरो आफ्नो परिवारलाई मैले कसरी बिदा माग्ने भन्दा नि भनिनँ। बाउसँग त्यति बोलिँदैन थियो, वार्तालाप हुँदैन थियो बाउसँग। अनि मम्मीलाई मैले भनिरहेको थिएँ। अनि सेवा आउने दिनमा म बेलुका चारेली आएर चारेली बसेर भोलिपल्ट युथ क्याम्प गएर अनि युथ क्याम्पबाट फर्केर 2017 को युथ क्याम्प सकेर फर्केर चाहिँ फिकल आएर बस्ने मेरो प्लान थियो। अब जस अब बेलुका अब चारेली गएर बस्ने भयो, बेलुकासम्म सबै कुराहरू भयो, दिउँसोसम्म घरमा मम्मीसँग कुरा गरेँ, बात गरेँ, के के गरेँ यताउता, केही मम्मीले केही भनेन। अब बाहिर बाहिर कुरा गर्नुभयो, त्यसको कुरा कुनै छुवाउनु भएन, गइ पो हाल्छ कि भनेर क्या, उसलाई डर भयो होला सायद। त्यस पछाडि बेलुका म घर गइनँ, म प्रभुको घरमा गएर सेवा उसमै गएँ, घरमा निस्किनँ। अब घरमा निस्क्यो भने मलाई आउनु दिँदैन, इमोसनल ब्ल्याकमेल गरे पछाडि नि म एकदम भावुक भइहाल्छु फेरि। अनि त्यस पछाडि सेवा घर गएँ, साथीलाई भेटाएँ, अनि उसँग बात गरेँ, ल अब हामी आजै बेलुकै जाने, चारेली गएर बस्ने अनि भोलिपल्ट माथि जाने। अनि चारेली गएर बसेँ। अनि चारेली गएर भोलिपल्ट बिहानै सेवा गयौँ हामी। अनि मैले सेवा जाँदै गर्दाखेरि माथि कन्याम पुग्दाखेरि मैले घरमा फोन गरेँ मम्मीलाई, अनि म जाँदैछु मम्मी सेवा, अब कहिलेकाहीँ आउँदै गर्छु भने। अब के भन्ने त्यस पछाडि त होइन, केही भन्ने शब्दै थिएन।
अनि उसले नि केही बोलेन, अब रुको रुको रहेछ। पछि मैले बुझ्दाखेरि अनि म सेवा गएँ, आएँ, फिकलमा बसेँ। 2-3 दिन एकदम तनावपूर्ण जीवन बन्यो त्यतिखेर, किनभने अब मम्मीले सारा संसार अब आफन्तलाई पनि फोन गरेछ, माथि जेसनको घरमा पनि गएछ, माथि उता किरण हाम्रो साथीलाई पनि भेटेछ, त्यसले त चिट्ठा पायो अरे, तैँले चाहिँ चिट्ठा पाइनस् ओइ भन्दै भन्छ क्या। त्यो हाम्रो यो प्रतिज्ञालाई चिट्ठा भन्छ, त्यसले त चिट्ठा पाएछ, तैँले चाहिँ चिट्ठा पाइनस्, तँ त जाँदैनस् त। अनि एक प्रकारको कस्तो मनमा खिन्न पनि लाग्ने क्या, मन दुख्ने पनि। किन भन्दाखेरि अब मम्मीले अब धेरै दुःख गर्नुभएको थियो उहाँले, अनि अब हामीलाई सुखमा राखेर उहाँले दुःख गर्नुभएको थियो, पछिबाट मैले बुझेँ। तर पनि अब मनमा कस्तो हुने, यता परिवारलाई सम्झिँदाखेरि मन दुखेर आउने, के भन्नु के भन्नु हुने। तर यता सेवामा बसेको पछाडि फेरि एकदम अर्को खालको हृदय नै सेटिस्फाई हुने क्या। फेरि दिन प्रतिदिन वचन मात्रै आइरहेको छ, अनि वचन फेरि खालि मलाई नै मात्रै भनेको जस्तो लाग्छ, वचन त्यस्तै मात्रै आउँछ, खालि त्यही हरेक पोर्सनबाट त्यही पाठ आउँछ, त्यही वचन आउँछ। के अरे बाबुआमालाई प्रेम गर्नेले मेरो चेला हुन सक्दैन, मेरो अनुयायी हुन सक्दैन। अनि यहाँ त धेरै कुराहरू पुरानो नियम पढ्यो त्यही वचन आउँछ, नयाँ नियम पढ्यो त्यही वचन आउँछ, खालि मलाई मात्रै भन्ने जस्तो लाग्छ। अनि यता थम्दा मम्मीलाई फोन गर्दै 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 गएँ। अब यसरी नै अब भन्दै जाने क्रममा चाहिँ फेरि अब सिरियली भन्दै जाने क्रममा धेरै समय गयो। मैले यति चाहिँ बताउँछु कि आज मैले मेरो आफ्नो अनुभव, मेरो जीवनमा गरेको अनुभव चाहिँ के छ भन्दा, मैले आफ्नो मेरो सङ्गतिको जीवनलाई मैले कहिले पनि छोडिनँ मैले मेरो जीवनमा चाहिँ। किन भन्दाखेरि सङ्गतिले नै मलाई चाहिँ आज प्रभुको वचनलाई बुझ्ने, प्रभुको प्रेमलाई थाहा गर्ने बनायो। सङ्गतिले नै गर्दाखेरि म चाहिँ अगाडि बढ्न सकेँ। त्यस पछाडि प्रभुको सेवामा निस्किसके पछाडि मैले सुरुमा भनेको थिएँ 2017सम्म म एउटा धोकाको जीवन बिताइरहेको थिएँ रहेछु। अहिले बुझ्दाखेरि जब मैले बाइबल पढ्छु, आफ्नो बाइबल स्टडी गर्छु, बिहान बेलुका अब प्रार्थनाको समय भयो, बाइबल स्टडी गर्ने समय भयो, हरेक कुराहरू भयो होइन। अनि त्यस पछाडि धेरै प्रकारको अनुभवहरूमा गयो। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ प्रभुको वचन वास्तवमा अर्कै रहेछ जुन मैले बुझेको थिएँ, त्यस्तो होइन रहेछ। मेरो पुरानो जीवनलाई सम्झिँदाखेरि मैले थाहा गर्नु सकेँ क्या। अनि यसरी नै जीवन बित्दै बित्दै गए पछाडि चाहिँ अब म एउटा लास्ट घटना भन्छु अनि इन्ड गर्छु। के भयो भन्दाखेरि मैले यो 2017देखि यता धेरै नै प्रभुको अनुभव अर्थात् प्रभुमा गहिरिएर प्रभुलाई बुझ्ने भएको छु। 2017देखि यता जति प्रभुलाई पहिला बुझ्थेँ त्योभन्दा नि बेसी म अहिले बुझ्न थालेँ। अनि प्रभुले वास्तवमा हाम्रो हृदयको भित्र पुकारलाई सुन्नु हुँदो रहेछ भन्ने कुराको अनुभव क्या मेरो एउटा त्यो एउटा जीवनमा अनुभव छ। अब अहिले स्टिल अहिले पनि प्रभुलाई विश्वास गर्नु भएको छैन मम्मीले, अहिले पनि बोलाउँछ मम्मीले फोन गरेर, आइज घरमा आइज, यसो गरिदिन्छु त्यसो गरिदिन्छु, ह्यान गरिदिन्छु, त्यो के के भन्छ भन्छ, इमोसनल ब्ल्याकमेल गर्छ, के भन्नुहुन्छ होइन। तर पनि अब म आफूलाई कठोर बनाउनु पर्नेछ, प्रभुको वचन खाएर चाहिँ मैले आफूलाई कठोर बनाउनु सकेँ। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ एक दिन अब मेरो बुवा चाहिँ अहिले कस्तो हुनुहुन्छ भन्दा सुगर पेसेन्ट हुनुहुन्छ। अनि सुगर पेसेन्टले भएको हुनाले गर्दाखेरि चाहिँ उहाँको दुइटै आँखा देख्नुहुन्न, अहिले चाहिँ ब्लाइन्ड हुनुहुन्छ, केही देख्नु उसको आँखामा जत्रुसुकै लाइट लगाए पनि केही प्रभाव पर्दैन, आँखा झिमिक गर्दैन उसले, तर उसको आँखा दुखिरहेको छ, पोलिरहेको छ क्या। अब त्यस्तै अवस्थामा अब मैले अब सेवामा निस्केको थिएँ नि त, धेरै ऊ भएको थियो। तर जस अहिले अब रिसेन्टलीको कुरा म बताउँछु, के भयो भन्दाखेरि चाहिँ एक समय बाबालाई के भयो भन्दाखेरि अब त्यो सुगर यता दबाई पनि खाँदै हुनुहुन्छ, त्यस पछाडि उता खानामा पनि सुगर फ्री, पिउने कुरामा पनि सुगर फ्री, सबै कुराहरू सुगर फ्री भए पछाडि उसको जिउको सुगर यति साह्रो लो भएछ, एकदम लो भइसकेछ क्या, थाहै नपाएको, चेक गर्ने पनि छैन। अनि त्यस पछाडि सुगर लो एकदम डाउन भए पछाडि अलस तलस हुनुभएछ, अलस तलस भएर त्यसमा भोमिट गरेर ब्लड भोमिट गर्नुभएछ। अब के गर्ने कसो गर्ने, अब मलाई फोन गर्छ त्यतिखेर, अब यस्तो यस्तो भयो त हेन तेन के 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 इमोसनल के के भन्नुहुन्छ, म के भन्ने कसो म के गरौँ, राति फोन गर्छ। अनि अब म प्रार्थना गर्नु बाहेक म केही सक्दिनँ, मैले प्रार्थनै गरेँ प्रभुसँग, अब म त यहाँ छु, म त्यहाँ हुन सक्दिनँ, तर प्रभु तपाईँले नै हेरिदिनुहोस् है, तपाईँलाई नचिने पनि उसले तपाईँकै हो, एक दिनमा त उसलाई चिन्ला भन्ने मनमा भइरहेको क्या। अनि के भयो भने घोपामा इमर्जेन्सीमा लगेर राख्नुभयो। अनि भोलिपल्ट चाहिँ धरानमा बिहा थियो। अनि बिहामा जाने भयो हामी। अनि बिहामा गयौँ। अनि धरानमा बिहामा चाहिँ हाम्रो आनन्द भाइको ड्याडी पनि बिरामी हुनुहुन्थ्यो त्यतिखेर। अनि घोपामै ल्याउनु भएको रहेछ अपरेसन गर्नुको लागि साह्रो। अनि मैले कसैलाई पनि भनेको थिइनँ बाबा बिरामी हुनुहुन्छ यहाँ लिएर आएको छ भनेर। अनि घोपामा गयौँ। घोपामा गए पछाडि मैले के सोचेँ भन्दाखेरि अब बाबाले यहाँ लिएर आएको छ, मेरो मम्मीले अरू को को हुनुहुन्छ यहाँनिर, मलाई देख्यो भने के भन्छ होला, म यहाँ कमसेकम यहाँ आएको छु भनेर त भन्नु सक्थ्यो, भन्नु चाहिँ भन्थ्यो होला होइन। अनि मैले गाडीमा बस्ने, म निस्किँदिनँ, म मनमा अब निस्किँदिनँ त्यसो भने म भनेँ। अनि अब जाने बेला पो दाजुले भन्नुभयो नजाने भन्नुभयो, म गाडीमा बस्छु भन्दाखेरि आऊ न प्रार्थना गरिदिनुपर्छ जानुपर्छ भन्नुभयो। अनि मास्क लगाएर गएँ। अनि त्यहाँ जाँदाखेरि के हो भने थुप्रै अरू अरू हुनुहुँदो रहेछ, पत्रङबारीको विश्वासीहरू अङ्कलहरू हुनुहुँदो रहेछ त्यहाँनिर। उहाँ अङ्कललाई हेर्नको लागि होइन, हाम्रो आनन्द भाइको बुवा चाहिँ त्यतिखेर सर्जरी गर्नको लागि त्यहाँनिर लगेको थियो, भित्र लगिसकेको रहेछ। अब त्यो ठाउँमा गए पछाडि मलाई यस्तो भयो मनमा, सायद यतिखेर प्रभुलाई उहाँले पनि चिनेको, मेरो मम्मी बाबाले नि अझ विश्वासी भएको भए मेरो मम्मी बाबालाई पनि हेर्न आउँथ्यो होला, म पनि हेर्न आउँथ्यो होला यहाँनिर। अनि त्यस पछाडि यति साह्रो उतापट्टि झ्यालमा गएर बसेर रोएँ। अनि प्रार्थना गरिदिनुलाई दाजुले बोलाउनु भयो। अनि अब मैले अरूलाई देखाउनु सक्दिनँ, कसैलाई पनि भन्नु सक्दिनँ। अनि के हो भन्दाखेरि प्रार्थना गरेँ, त्यतिखेर प्रार्थना गरेर अनि फर्क्यो। म मेरो बाबा यहाँ छ भनेर मैले कसैलाई पनि भनिनँ। अनि भेट भएन त्यतिखेर बाबुसँग। अनि घर फिक्क लायौँ, फिक्क लाएर मैले अब मम्मीलाई के भन्ने मैले होइन, भाइलाई फोन गरेँ कान्छालाई। अनि त्यति बेला अब घोपाले नगर्ने भएर घोपामा अनि तल बिर्तामोड लाने, ए तल के अरे विराटनगर लाने भयो। अनि लु लैजा तँ आइछस् त्यहाँनिर गरे भाइ भनेर कान्छालाई मैले भनेँ। अनि गयो, मम्मीसँग बात भएन, मम्मीले फोन पनि गरेन मलाई, मैले गर्ने पनि। अनि अब कुरा बढेर मात्रै जान्छ भनेर प्रभुलाई नै त अब सब कुरा सुम्पेको छु, प्रभुले हेर्छ भनेर। अनि भाइ तल लग्यो, विराटनगर लगेछ। लगेर त्यस पछाडि त्यहाँनिर 72 घन्टा आइसियुमा उसलाई हुले, बाबालाई हुलेछ। 72 घन्टासम्म आइसियुमा राख्नुभयो। अनि त्यतिखेर इन्सिडेन्ट कस्तो भयो भन्दाखेरि मैले अघि भने भित्रको हृदयको पुकारलाई प्रभुले सुन्नुहुँदो रहेछ भन्ने क्या। अनि त्यतिखेरै फेरि कस्तो भने मेरो फुपू पनि क्यान्सर, एकदम यो फोक्सोको क्यान्सर भएर एकदम सिकिस्त हुनुहुन्थ्यो। अब मम्मी एक्लै घरमा, यता फुपूलाई नै हेर्नुपर्ने, यता बाउलाई नै हेर्नु पर्दाखेरि चाहिँ उसलाई एकदम चाप परेको थियो क्या। तर पनि मैले सब कुरा प्रभुमा सुम्पिदिँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब फुपू चाहिँ एक्सपायर हुनुभयो त्यतिखेर, बित्नुभयो त्यतिखेर। अब बाउ तल आइसियुमा हुनुहुन्थ्यो त्यतिखेर, यता घरमा फुपू बितेछ। अनि म त्यतिखेर चाहिँ माथि नयाँ बजार भन्ने ठाउँमा भिजिट गएको थिएँ। अब धेरै लामो भयो, भिजिट गएको थिएँ। बेलुका खबर आयो फुपू बित्नुभयो भनेर। भोलिपल्ट बिहानै त्यहाँबाट आउने भएँ, यता आउने भएँ। अनि आएर विराटनगरमा बिर्तामोडमा सन दाजुलाई भेटेँ। अनि उहाँले अलिअलि खर्च दिनुभयो। अनि अलि दिन घरमा बस्नु, प्रार्थना गर्नु प्रभुलाई भन्नु। त्यस पछाडि म घर आएँ। घरमा आउँदाखेरि अब घरमा बाटैमा फुपूलाई लिएर आइसकेको थियो यता पथरीमा जलाउने भनेर। अनि मलाई पर्खिरहेको बस्यो 10-11 बजे कति बजीतिर, म 11-12 बजीतिर पथरी पुगेर अनि म गइसकेर त्यस पछाडि हेरेर उहाँलाई जलाउनु भयो। त्यस पछाडि घर गएँ। घर गइसके पछाडि विराटनगर गएँ बाउलाई हेर्नुलाई। अनि आइसियुबाट निकालिसकेको रहेछ। अनि त्यस पछाडि बाउसँग अलिअलि कुरा गरेँ। अब बाउ अब यति साह्रो उयो भएछ, अब ऊ पनि सायद हारिसक्यो होला कि के हो कसो होइन, अब विश्वास गर्नुपर्छ हौ बाउ भन्दाखेरि उसले केही भनेन। अनि त्यतिकैमा अब फेरि डेली यता डिस्चार्ज भयो। अनि घर लिएर आएँ। घरमा आउँदाखेरि एक दुई दिन बस्दा बस्दै के भयो भन्दाखेरि चाहिँ तरारामा एकजना हाम्रो ब्रदर, मैले बिर्सेँ त्यो नाम, म ब्रदरको पनि प्रभुमा सुत्नुभयो त्यो ब्रदर पनि। अनि हाम्रो स्याम्बर दाजुहरू, सहन दाजुहरू, होइन दाजुहरू उहाँ त्यो फ्युनरल एटेन्ड गरेर चाहिँ घरमा आउने कुरा भएको रहेछ। अनि म त्यहाँ यता एकछिन इटरी गएको थिएँ, अनि फर्किँदाखेरि फोन गर्नुभयो दाजुले, अनि यता घरमा निस्किने भन्ने कुरा थाहा पाएँ मैले। अनि म घरमा हतार हतार खोर्सानी आएँ, खोर्सानी आएर हामी दाजुसँग भेटघाट गरेर माथि गएँ। घरमा भेटघाट भयो, बाउसँग नि भेटघाट भयो, दाजुहरूले हेरिदिनु भयो उहाँलाई, अनि सम्झाउनु भयो अलि, मम्मीलाई सम्झाउनु भयो। त्यस पछाडि जानुभयो दाजुहरू। अनि पछिबाट बेलुका, त्यो बेलुका मैले यसो घटनालाई मैले सम्झिँदाखेरि प्रभुले मेरो प्रार्थना कम्तीमा भए पनि दाजुहरू आएर हेरिदिनु भयो होइन, विश्वासीहरू आएर उहाँ मेरो बाबाआमाले विश्वास नगरे तापनि कम्तीमा नि हेरिदिनु भयो। अनि त्यत्तिकैमा खुसी, किन भन्दाखेरि अब कम्तीमा नि आएर, अब त्यो मैले बोलाएर पनि भनेको होइन, होइन मैले भनेर बोलाएको पनि होइन, उहाँहरू आइदिनु भयो। अनि उहाँहरूले सायद उहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा पनि प्रार्थना गरिदिरहनु भएको छ। अब यसरी नै अब जीवन कट्दैछ। फेरि अब के अरे प्रभुको सेवकाई गर्दैछु, अहिले क्याबुङ भन्ने ठाउँमा छु, सेवकाई गर्दैछु त्यहाँनिर। अब यसरी नै अनुभवमा जाँदैछु, प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। अनि म अन्तिममा यो कुरा बताउँछु कि आज हामीले यहाँनिर आएर जुन सङ्गतिमा आज हामी आएका छौँ, जुन अब यो युवा शिविरमा आएका छौँ, त्यो युवा शिविरमा आउँदाखेरि आउने जाने त्यत्तिकै गर्ने, अब धेरै कुराहरू हामी प्रार्थना पनि, व्यक्तिगत प्रार्थना पनि यो कुरा गरिरहेको छौँ। आउने जाने हुन्छ, त्यत्तिकै केही फल छैन होइन। जवान सङ्गतिहरू भइरहेको छ, जमात बढिरहेको छ, तर आत्मिक जीवनमा कुनै फल छैन, प्रभुलाई राम्रोसँगले चिनेको छैन। सायद तपाईँहरू अहिले म तपाईँहरूलाई हात उठाउनु भनेर भन्दिनँ होइन, बिहान बेलुका आफ्नो व्यक्तिगत पाठ पढ्ने कतिजना हुनुहुन्छ त्यो मलाई थाहा छैन, आफ्नो बाइबल स्टडी गर्ने कतिजना हुनुहुन्छ त्यो मलाई थाहा छैन। अनि मलाई लाग्छ कि आज धेरैभन्दा धेरैजना तपाईँहरू आफ्नो व्यक्तिगत पाठ, आफ्नो बाइबल स्टडी, सेवा सङ्गतिमा अलिक कमजोर हुनुहुन्छ, मलाई त्यस्तो अनुभव लाग्छ। किन भन्दा अहिलेको माहौल स्थिति त्यस्तो छ। यस कारणले म तपाईँहरूलाई यो कुरालाई अन्तिममा यो कुरा भन्न चाहन्छु कि हामीले प्रभुलाई सेवा सङ्गति जाँदैमा, बाहिरतिर यसो अलिकति झलक झुलुक देखाउँदैमा प्रभुलाई हामीले वास्तवमा चिन्दैनौँ। अरूलाई देखाउनु भन्दा पनि हामीले चाहिँ प्रभुलाई कसरी के दिने, जुन प्रभुले हाम्रो निम्ति गर्नुभयो त्यसको निम्ति के चढाउने। मैले यस्तो बलिदान गरेँ भनेर तपाईँलाई सुनाएको होइन, मैले यत्रो भयङ्कर ठुलो काम गरेँ, मैले एकदम केही नै उखाले जस्तो गरेर मैले भन्नु खोजेको होइन। तर कुछ न कुछ त गर्न सकिन्छ प्रभुको निम्ति। प्रभुले गरेको बलिदानको सम्बन्धमा तुलनामा मैले गरेको बलिदानको केही पनि अर्थ छैन त्यहाँनिर। त्यो एकदम शून्यमा पनि, शून्यभन्दा पनि आज माथि आउन सक्दैन मेरो बलिदान, प्रभुको बलिदानको निम्ति। यसकारण तपाईँहरूले प्रभुको निम्ति कतिको बलिदान पूर्ण सेवकाई गर्नुभएको छ, यो प्रश्न तपाईँहरूलाई छ। यो कुरा तपाईँले गम्भीर भएर सोच्नुहोस्। यसरी सेवा सङ्गति आउनु मात्रै ठुलो कुरो होइन, तर केही न केही कुरा लाभ तपाईँले लिएर जानुभयो भने आफ्नो आत्मिक जीवनमा तपाईँले कुनै निर्णय गर्नुभयो र कदम अगाडि चढाउनु भयो, प्रभुपट्टि तपाईँ फर्केर अगाडि बढाउनु भयो भने पो प्रभुको आशिष पनि आज हामीले अनुभव गर्न सक्छौँ। यसरी नै आज हामीले प्रभुलाई आज अनुभव गर्दै जानुपर्छ। मैले पनि अनुभव गर्न सक्छु। अब जीवन जबसम्म प्रभुले संसारमा मलाई राख्नुहुन्छ तबसम्म अब म त प्रभुको सेवा गर्छु नै, अनि फिक्स नै हुन्छ, केही नै हुन्छ, किन भविष्य हामी जान्दैनौँ। म किटाणुसहित भन्दिनँ भविष्यमा गएर भयङ्कर हुन्छु भन्ने कुरा होइन, तर मेरो प्रत्येक पाइलामा के हुन्छ, किन भन्दाखेरि म चाहिँ मेरो जीवनबाट चाहिँ प्रभुलाई कतै न कतैबाट, चाहे मलाई मान्छेले जेसुकै भनोस्, एउटा अयोग्य नाकार छोरा पनि भनोस्, मलाई केही छैन, मलाई एउटा काम नलाग्ने भन्नु, मलाई कतिजनाले भन्यो काम नलाग्ने के कसो होइन, त्यो मैले तपाईँहरूलाई भनिनँ, अरू अरू धेरै पाटाहरू छन् त्यो मैले भनिनँ, धेरै समय गयो। तरै पनि दुनियाँले मलाई अर्थात् हामीलाई नराम्रो भने तापनि प्रभुमा चाहिँ आज तपाईँ हामी राम्रो बनेर प्रभुपट्टिबाट हामी अगाडि बढ्यौँ भने हामी दुनियाँलाई देखाउनु छैन, दुनियाँलाई राम्रो भयङ्कर भई पोटाउनु छैन। प्रभुमा हामी नोटिस हुनुभयो भने नै हामी काफी छ। हामीले राज्य समाजलाई चिन्छौँ, तर राज्य समाजले हामीलाई चिन्दैन। हामीले प्रभुलाई चिन्छौँ, प्रभुले पनि हामीलाई चिन्नु पऱ्यो नि त।
एक दिन यो शब्द नआओस्, तिमीहरू कहाँ कहाँ म तिमीहरूलाई चिन्दिनँ भन्ने शब्द हाम्रो कानमा नगुन्जोस् भन्ने हिसाबले चाहिँ म तपाईँहरूलाई बताएको। हामीले जसरी प्रभुलाई चिनेको, प्रभुले पनि हामीलाई चिन्ने एउटा नोटिस गर्ने खालको हाम्रो जीवन चाहिँ भएको होस्। ल सबैलाई जय मसीहको।